बुवा मम्मीसँग कुरा हुँदा पनि अह बिहे भन्ने कुरै ननिकाले हुन्छ, बिहे त म गर्दै गर्दिनँ भन्थेँ सधैँ। बिहे गर्ने भए गरौँ, होइन भने मलाई चाहिँ लभ गरेर हिँड्ने समय छैन भन्नुभयो। जुन बाहिरबाट सोचेको अथवा बाहिरको कुराहरू देखेको, समाजलाई बुझेको कुराहरू चाहिँ मेरो जीवनमा चाहिँ लागू भएन।
है,
ठ्याक्कै मैले परिवर्तन अर्कै पाएँ अनि फाइनल्ली खुसी नै छु, सुखी नै छु, आनन्दितै छु।
खुसी हुनुहुन्छ।
तर पनि त्यो चाहिँ एउटा बेचैनी चाहिँ रहन्थ्यो मेरो, छुट्यो ध्यान भन्ने चाहिँ सधैँ रहन्थ्यो। अनि त्यस एकदम छोड्नुपर्छ भन्ने चाहिँ भएन, तर आफसे आफ कहिलेकाहीँ छुटेको भन्ने चाहिँ थियो। तर म छोड्छु भन्ने चाहिँ आजसम्म एक पल पनि आएको छैन।
है।
यस्तो रमाइलो छ, अर्कै हुन्छ, आऊ आऊ भनेर लिएर जाने, अनि आँखा बन्द गरेर भित्र हेर भित्र हेर भन्थेँ होइन। अनि मान्छेले चाहिँ केही छैन भित्र, खोइ के छ र, कहाँ हेर्ने आँखा बन्द गरेपछि भन्थ्यो होइन।
अँ। अँ।
जस्तो इन्टरभ्यूमा पनि जाँदाखेरि जहिले पनि मेरो जस्तो अरूको इन्टरभ्यूहरूमा चाहिँ अरू अरू कुराहरू सोध्थ्यो होला होइन, तर मेरो इन्टरभ्यूमा चाहिँ ओसो सेक्स गुरु अनि सेक्सलाई कसरी लिनुहुन्छ यस्तै टाइपको मात्रै प्रश्न हुन्थ्यो क्या।
उहुँ। उम्। उम्। ओके।
अनि होइन, अनि तपोवनमा त नाङ्गै नाच्छ अरे हो, अनि होइन तपोवनमा सेक्स फ्री हुन्छ हो, एक प्रश्नले सधैँ मलाई सधैँ घेरिरहन्थ्यो क्या।
अँ, अँ। अह, अँ, अँ। अँ। ओके।
भगवान्को कथा, अरू कथा, भूतको अथवा प्रेतको अथवा को मान्छेको कथा सुनाउनुको सट्टा भगवान् रामको, भगवान् कृष्णको कथा सुनाउँदै हुर्कायो भने त काहीँ न काहीँ केही न केही कुनै लेभलमा गएर उसले सम्झिन्छ नि त, कनेक्ट त हुन्छ नि त उसँग होइन।
अँ। उहुँ, उम्।
त्यस कारण बच्चामा जुन संस्कार दिमागमा हालिदियो, जुन कुराहरू भनिदियो, त्यस कारण बच्चाको अगाडि नराम्रो नबोल, सबै टिप्छ, उसको दिमागमा रहन्छ भन्छौँ नि हामी भन्नलाई त।
उम्, उम्।
तर राम्रो कुरा गर्नुपर्छ, ध्यान साधना, भगवान्को कुरा सिकाउनुपर्छ, ईश्वर प्राप्तिको कुराहरू पनि बुझाउनुपर्छ भन्ने चाहिँ हामीले त्यति धेरै बुझाउन सकेका छैनौँ अथवा बुझेको छैन क्या हाम्रो समाजले चाहिँ। त्यो प्रकृतिले दिएको, परमात्माले दिएको एकदम अनुपम कृपा हो, जुन चाहिँ जेबाट संसार चल्छ अथवा सृष्टि हुन्छ। संसारलाई एकै ठाउँमा लिएर आउने र सबैलाई कनेक्ट गराउन सक्ने एउटा क्षमता हो। अब यस्तो हो, शरीरको आवश्यकता पनि हो,
उहुँ।
प्रेमको एउटा बिन्दु पनि, एउटा चरम माथिको बिन्दु पनि हो। जस्तो हाम्रो प्रेम चाहिँ हृदयमा हुन्छ होइन, यहाँ भनौँ चौथो चक्रमा, हाम्रो फोर्थ चक्रमा हुन्छ। यसलाई नै, यही प्रेमलाई हामीले माथि उठाउन चाह्यौँ, समाधिको क्षणमा पुग्छौँ हाम्रो सातौँ चक्रमा समाधिमा, जुनको ध्यानको सबैभन्दा अन्तिम बिन्दु समाधि भनौँ। त्यही प्रेम तल झऱ्यो, सेक्समा झर्छ, एउटै बिन्दु हो कि त्यो ध्यान र प्रेम।
ओके।
त्यस कारणले ओशोले जहिले पनि ध्यान र प्रेम जोडेर भन्नुभएको छ नि, एउटै सिक्काको दुई पाटा जस्तो।
उहुँ, उहुँ। ओके, हामी एकदमै नर्मल तरिकाले बोल्छौँ है त। Welcome, welcome. उता पछाडि निराजन दाई पनि बस्नु भएको छ। एनिवेज, हजुर त अनि ओसो सन्यासी भएपछि त अनि बिहा गर्दैनन् भन्छन् त, अनि कसरी बिहा गर्नुभयो?
मेरो पनि यस्तो यस्तै कथा छ।
अँ।
म पनि खासमा बच्चादेखि ध्यान गरिरहेको भएर बिहे नगर्ने नै भन्थेँ जहिले पनि। बुवा मम्मीसँग कुरा हुँदा पनि अह बिहे भन्ने कुरै ननिकाले हुन्छ, बिहे त म गर्दै गर्दिनँ भन्थेँ सधैँ।
उम्। उम्।
अनि पछि उहाँसँग भेट भयो, भेट भएपछि यस्तो प्रेम भयो कि यस्तो प्रेम भयो कि होइन, त्यो प्रेमबाट टाढा हुनै सकिएन कि, यति गहिरो प्रेम भयो।
उहुँ। है।
अनि उहाँको चाहिँ एकदम घरमा बिहेको कुरा चलिरहेको थियो एकदमै, अनि केटी हेर्ने केटी देखाउने कुराहरू भइरहेको थियो त्यही बेलामा।
उहुँ।
अब हाम्रो एकदम प्रेम थियो।
उम्। उम्।
अनि उहाँले मलाई के भन्यो, मलाई चाहिँ घरमा एकदमै प्रेसर छ बिहा गर्नको लागि, बिहे गर्ने भए गरौँ, होइन भने मलाई चाहिँ लभ गरेर हिँड्ने समय छैन भन्नुभयो।
उम्। उम्।
अनि अब त्यो भनेपछि कस्तो भयो भने मेरो बिचमा पऱ्यो, यस्तो पोइन्टमा पुग्यौँ कि हामी कि बिहे गर्नुपर्ने कि प्रेमलाई छोड्नुपर्ने भयो, त्यो अवस्थामा पुग्यो।
उम्। छोड्नुपर्ने। ए ओके। अँ।
अनि घरमा पनि बुवा, मेरो बुवा मम्मी भन्दा पनि मेरो हजुरबा हजुरआमासँग हामी सबैजना सँगै बस्थ्यौँ।
उहुँ।
अनि उहाँहरूको चाहिँ एकदमै म एकजना मात्रै नातिनी, बुवा एकजना छोरा होइन, अनि नातिनीको चाहिँ पहिलो सन्तान भयो नि त म बुवाको।
उम्। अँ।
अनि बिहे होस् भन्ने एकदम चाहना थियो घरमा, घरको माहौलको चाहना र उहाँको पनि चाहनाले मेरो केही लागेन, म हारेँ।
उम्। ओके। है।
अनि मैले फाइनल्ली बिहे गरेँ।
उम्।
तर बिहे गरेपछि जुन पहिला मैले धारणा बनाउँथेँ बिहे गरेपछि चाहिँ यस्तो होला उस्तो होला भनेर, त्यो सबै कुराहरू चाहिँ ब्रेक भयो मेरो लाइफमा चाहिँ।
उम्। ओके।
मैले जुन बाहिरबाट सोचेको अथवा बाहिरको कुराहरू देखेको, समाजलाई बुझेको कुराहरू चाहिँ मेरो जीवनमा चाहिँ लागू भएन।
उम्। है।
ठ्याक्कै मैले परिवर्तन अर्कै पाएँ अनि फाइनल्ली खुसी नै छु, सुखी नै छु, आनन्दितै छु।
खुसी हुनुहुन्छ। प्रेममा अनि पुरै हार्नुको मजा चाहिँ लिइराख्नु भएको छ अहिले हजुरले?
प्रेम भनेकै कस्तो रहेछ, कस्तो हुँदो रहेछ भने चाहिँ एकदम गहिरो प्रेममा चाहिँ मैले जित्नुपर्छ अथवा मेरो लागि होस् भन्दा पनि उसले जितोस् अथवा उसको लागि होस् भन्ने हुँदो रहेछ जहिले पनि।
उहुँ। ओके।
जस्तो खानाहरू छ भने पनि मेरो लागि मिठो हुन्छ कि हुँदैन भन्ने कुरा कहिले आउँदैन कि फर्स्टमा चोइस।
ए।
अनि उसलाई मिठो लाग्छ कि लाग्दैन, उहाँले कस्तो कस्तो होला भन्ने जहिले पनि त्यो मात्रै हुन्छ। अनि कसरी खुसी बनाउने भन्नेतिर मात्रै जाँदो रहेछ कि दिमाग।
उहुँ।
अनि त्यो कुराले हामी दुवैजनाले त्यही नै सोध्छौँ। जस्तो म पनि उहाँलाई के गर्दा ठिक हुन्छ, के गर्दा राम्रो लाग्छ अथवा के गर्दा खुसी हुन्छ भन्ने नै सोध्छु।
ओके।
उहाँले पनि उसलाई के गर्दा ठिक होला, कस्तो राम्रो होला भन्ने लाग्छ। त्यसैमा नै फेरि आफूलाई मजा भइरहेको हुन्छ कि। फेरि धेरै व्यक्तिहरूले भन्नु होला कि अर्काको खुसी अरूलाई सोचिरहँदा त फेरि आफू त हरायो भन्नु होला, तर त्यो हराउनुमाको मजै फेरि बेग्लै छ, त्यसकै आनन्द त्यसमै मजा हुँदो रहेछ कि, त्यही रमाइलो हुँदो रहेछ।
है, त्यो हामीले देख्न सक्छौँ निराजन दाईको अनुहारमै पुरै एकदमै चाम हुनुहुन्छ होइन, हामी फोटो पनि राखिदिन्छौँ ल निराजन दाई र सोभिलादीको। अनि ओसो सन्यासी हजुर बच्चैदेखि नै ध्यान मेडिटेसन गर्नु मात्रै लगभग हजुरले माला चाहिँ कहिले लगाउनु भएको?
मेरो चाहिँ अरूभन्दा अलिक फरक माहौलमा म हुर्किएको, म आश्रममा नै हुर्केको हो।
ए
अनि मेरो घरमा चाहिँ यस्तै यो जुन स्टुडियो छ योभन्दा ठुलो कोठा थियो जहाँ ध्यान कोठा थियो भनौँ न। अनि हाम्रो घरै आश्रम जस्तो थियो। अनि घरमा चाहिँ जहिले नै सन्यासीहरू आएर बसिराख्ने अनि ध्यान गरिराख्ने, सत्सङ्ग भइराख्ने।
ए
त्यही माहौलमा मैले जबदेखि थाहा पाएँ, आफूले थाहा हुन्छ नि सानो सानो बच्चामा, त्यति बेलादेखि नै म त्यही माहौलमै भजन कीर्तन सुन्दै ओसो ओसो भन्दै हुर्केको हो कि म बच्चा मैले थाहा पाएदेखि नै ओसो ओसो भन्दै हिँडेको मान्छे हो म।
ए हो, ए ए ए ओके।
अनि पछि त्यो बेला पहिला चाहिँ कस्तो हुन्थ्यो नि, 12 वर्ष नपुगिकन सन्यास लिन पाउँदैन थियो। अनि त्यसको लागि चाहिँ 12 वर्ष म पुग्नुपर्ने थियो। अनि 12 वर्ष कहिले पुग्छु भनेर एकदम मेरो लागि ठुलो त्यो हुन्थ्यो क्या एभ्रिडे, किनभने बच्चादेखि ध्यान गरे गरे एभ्रिडे डाइनामिक, कुण्डलिनी, अरू हाम्रो व्हाइट रोब जहिले पनि एभ्रिडे कहिले नछोडिकन गर्ने होइन।
ए
अनि म फाइनल्ली 11बाट 12 ठ्याक्क लाग्नु मात्रै थियो। अनि बुद्ध पूर्णिमाको दिनमा शिविर, 3 दिनको शिविर भएको थियो तपोवनमा स्वामीजीको। अनि त्यो शिविरमा गएर अनि सन्यास लिएँ।
है, बिचमा अनि कहिले हुन्छ नि अब होइन यो ओसो सन्यासी मात्र भएर मेरो लाइफमा केही पनि त्यस्तो चेन्जेस भएन, मैले यसलाई छोड्नुपर्छ या होइन यो भन्दा पनि मेरो अर्को करियर चाहिँ यतातिर मेरो अझै राम्रो छ भनेर कहिले त्यो हुन्छ नि तलमाथिवाला त्यो फिल भयो कि भएन हजुरलाई?
त्यस्तो चाहिँ कहिले पनि भएन, किनभने त्यो मान्छेको संस्कार भन्छ नि एउटा, म त्यही संस्कारमै हुर्किएको र त्यही कुरामै हुर्किएको भएर होला।
ओके।
कुनै दिन पनि मैले ध्यान छोडेँ भने मेरो बुवाले चाहिँ माला लगेर बुझाइदिए हुन्छ स्वामीजीलाई, जहाँबाट लिएर आएको त्यही दिन त्यहीँ बुझाइदिए, ध्यान छोडेपछि माला लगाउनु कुनै अर्थ छैन भनेर मलाई त्यस्तो भन्नुहुन्थ्यो क्या।
ए
अनि मलाई मालाप्रति कति धेरै ठुलो प्रेम थियो, किनभने मैले कति वर्ष कुरेर 12 वर्ष, 12 वर्ष 4-5 वर्षदेखि थाहा पाउने भएँ होला होइन, त्यति बेलादेखि कुरेको हो नि त, every day every day every पल कुरेर बसेको माला थियो, सन्यास थियो मेरो लागि।
ओके। ओके।
अनि ध्यान भनेको त मसँगै टाँसिएर बसेको ग्लु जस्तै थियो कि के भन्छ त्यसलाई, एकदम नङ र मासु जस्तो भनौँ त्यस्तो नै थियो।
ओके। ओके।
तर पछि जब म पछि ठुलो भएपछि एउटा कर्म, आफ्नो कर्म क्षेत्र भनौँ न, फिल्म क्षेत्रमा आएँ, त्यसमा चाहिँ अब तिमीलाई झन् धेरै थाहा छ होइन। अनि त्यो सुटिङमा जाँदाखेरि कहिलेकाहीँ कुनै दिन ध्यान छुट्थ्यो, त्यो छुट्ने त्यस्तो चाहिँ हुन्थ्यो, भइहाल्छ।
त्यो त हुन्छ।
तर पनि त्यो चाहिँ एउटा बेचैनी चाहिँ रहन्थ्यो मेरो, छुट्यो ध्यान भन्ने चाहिँ सधैँ रहन्थ्यो। अनि त्यस एकदम छोड्नुपर्छ भन्ने चाहिँ भएन, तर आफसे आफ कहिलेकाहीँ छुटेको भन्ने चाहिँ थियो। तर म छोड्छु भन्ने चाहिँ आजसम्म एक पल पनि आएको छैन।
है, म्यानेज गर्नुभयो फिल्म सँगसँगै यता मेडिटेसन सबै यो ओसो सन्यासी प्र्याक्टिस म्यानेज चाहिँ भयो हजुरको?
सधैँ शिविर जाने चाहिँ टाइम हुँदैन थियो, शिविर जान चाहिँ पाइँदैन थियो।
ओके।
तर नगए पनि बिहान डाइनामिक गरेर गएपछि मलाई दिनभरिलाई एकदम पुगेको जस्तै हुन्थ्यो कि बिहानको ध्यान गरेपछि।
ओके।
अनि फेरि बेलुका आएर कुण्डलिनी अथवा अरू कुनै केही भयो भने ध्यान गऱ्यो भने चाहिँ आफूलाई एकदम आनन्द, त्यो पुरै त्यो दिनभरिको पुरै स्ट्रेस जति जान्थ्यो।
है, होइन, तर मलाई पनि फिल हुन्छ। मैले अघि निरज पनि आउने बित्तिकै हामीले ठ्याक्कै त्यही कुरा गरिरहेको थियो। अनि अब बिहान बिहान एकछिन आँखा चिम्लेर बस्दाखेरि र अनि बेलुका जस्तो हिजो कामसाम सक्यो, मेरो आजकल के भएको छ भने बेलुका सबै काम सकेपछि चाहे त्यो 12 बजे घर आयो भने पनि म चाहिँ एकछिन भए पनि बस्छु कि त्यसपछि मात्र निन्द्रा लाग्ने, किनभने त्यो बिहानभरिको सबै चिज पखालेर फालिदिउँ होइन, एकचोटि टक्क लगाएर सावर लिउँ अनि आनन्दले बसौँ, अनि त्यसपछि त्यो हुँदो चाहिँ रहेछ होइन। जस्तो हजुरले अब भन्नुभयो नि एउटा सर्टेन उमेरमा, सानो उमेरदेखि नै त्यो माला लगाएको व्यक्तिहरू सन्यासीहरूलाई देख्दै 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 हजुर हुर्किनु भयो र त्यो चाह आफूमा पनि थियो म कहिले त्यो माला लगाउन पाउने भन्ने होइन। र त्यसपछिको प्रोसेस भनेको हजुरले माला लगाउनु भयो जुन एकदमै भनौँ एउटा प्रतीक्षाको मिठो फल पनि थियो होइन। तर अहिले आएर एकदमै इजी एक्सेस भएको छ जस्तो लाग्छ मलाई माला होइन, जसले 3-4 दिन शिविर बस्यो, माला लगायो, अनि त्यसपछि एक महिनापछि माला लगाउँदैनन्। अब उनीहरूको इच्छा हो, कसैलाई के हामीले भन्न सक्दैनौँ, तर एकदमै इजिली अभाइलेबल भएकोमा चाहिँ यो चाहिँ पोजिटिभ हो कि नेगेटिभ हो जस्तो लाग्छ हजुरलाई?
यसको चाहिँ यस्तो छ, अहिलेको जमाना नि एकदम फास्ट भइसक्यो नि त होइन, एकदम सर्ट टाइम, हरेक कुरा थोरैमा छिटो चाहिने चाहिने भइसक्यो।
मान्छेको पहिला जस्तो धैर्य पनि छैन, प्रतीक्षा गर्न सक्ने क्षमता पनि छैन, अनि मान्छेमा एकदमै छिटो कुनै कुरा चाहिहालेको छ, तत्कालै त्यसको कुनै पनि कुराको अनुभव पनि तुरुन्तै गरिहालौँ र त्यसको के हुन्छ पनि हेरिहालौँ भन्ने त्यस्तो खालको मान्छेको नेचर पनि त्यस्तो छ।
हो। हो।
र पहिलाको र अहिलेको धेरै फरक पनि भइसक्यो। अनि अहिले जस्तो पहिलाकै कुरा गर्ने हो भने नि, तपोवनमै ध्यान गर्ने सन्यासीहरू हामी हेर्ने हो भने कोही मान्छे पनि स्ट्रेस भएर आएको, एन्जाइटी भएर, टेन्सन भएर अथवा यो भएर डिप्रेसन भएर आएको भने एउटा मान्छे पनि भेट हुँदैन थियो कि त्यस्तो मान्छेहरू।
हो।
हरेक मान्छे चाहिँ मलाई आफूलाई परिवर्तन गर्नु छ, बुद्धत्वको खोज गर्नु छ, अथवा म गुरु नपाएर धेरै गुरुकोमा गएर भड्किरहेको थिएँ, फाइनल्ली म यहाँ आएँ, अथवा धेरै कुराहरू यस्तै यस्तै आध्यात्मिक खोजले नै आउनुहुन्थ्यो जसरी भए पनि, अथवा घरको माहौल यो थियो भने यसरी जस्तो म आएँ त्यसरी नै आउनुहुन्थ्यो।
हो। ओके।
कोही पनि व्यक्तिहरू चाहिँ आफूलाई चाहिँ टेन्सनबाट यस्तो भन्ने त हुँदै नै हुँदैन थियो।
हुँदैन। हो।
तर अहिले ठ्याक्कै उल्टो भएको छ। त्यो पहिलाको जस्तो मान्छे त अहिले भेट्दैन नै, जस्तो तिमीले नै त्यहाँ ध्यान गरिरहँदा पनि कोही कोही मान्छे भेट्छौ जसलाई चाहिँ म बुद्धत्वको खोजको लागि म यहाँ आएको हो भन्ने कोही मान्छे हुन्छ होइन।
है।
सबै मान्छे मलाई एकदम टेन्सन भयो, मलाई ब्रेकअप भयो, अथवा पैसाको फाइनेन्सियल क्राइसिस भयो, यो भयो त्यो भयो, त्यो भएर आएको भन्ने मान्छेहरू भेटिन्छ भने त्यो पनि परिवर्तन भइसक्यो।
टेन्सन, एङ्जाइटी।
अर्को कुरा यसको दुइटै साइड छ, जस्तो छिटो हुनुमा कसैलाई चाहिँ छिटो हुनुमै परिवर्तन हुन लेखेको नि हुनसक्छ।
ओके।
जस्तो गुरुले भन्नुहुन्छ क्या, जस्तो शिष्यको लागि गुरुले नै बोलाउनुपर्छ, गुरु शिष्यले मात्रै गुरुलाई चाहेर बोलाउन पनि सकिँदैन, गुरुले नै चाहनुपर्छ कि शिष्यलाई बोलाउन भनेर भन्नुहुन्छ।
ओके।
कोही व्यक्ति चाहिँ फेरि साँच्चीकै नै चेन्ज पनि भएको पनि छ, उसको लाइफमा धेरै परिवर्तन पनि भएको छ। कति मान्छेले हेरौँ न त भनेर लगाएको त्यसको मिसयुज पनि भएको छ। त्यो एकदम हावाहुरी ठुलो आउँदाखेरि पानी वर्षा हुँदा त्यसले राम्रो पनि गर्छ र नराम्रो पनि गर्छ, दुइटै साइड त छँदैछ। त्यसको पनि हामी धेरै डिस्कस मिटिङहरूमा पनि धेरै भइरहेको हुन्छ है, के गर्ने कसो गर्ने भनेर।
है।
अनि त्यही भएर अहिले चाहिँ 7 दिनको शिविर नगरिकन माला नदिने हामीले जुन एउटा निर्णय गरेका छौँ, अनि त्यो कुराले पनि अलिकति मान्छे फिल्टर चाहिँ भएको छ। किनभने अस्ति नै फेरि एकचोटि चाहिँ हामीले के भने एकचोटि 7 दिनको शिविर गरिसकेपछि फेरि अर्को 7 दिनको शिविर आएपछि मात्रै माला दिने भनेर पनि गरेका थियौँ। तर धेरै व्यक्तिहरू रोएर जानुभयो होइन, जो व्यक्तिको फेरि आउन मिल्दैन अनि एकदमै ठुलो भाव हुन्छ, त्यो भाव गइसकेपछि सकिन्छ, फेरि कहाँ हराउनुहुन्छ।
ए अँ।
त्यो कुराले गर्दाखेरि फेरि होइन ठिक छ 7 दिनमा, तर फिल्टर गर्ने त्यहाँ चाहिँ भनेर अहिले चाहिँ धेरै फिल्टर भएको छ जस्तो लाग्छ।
हो। है। जस्तो हजुरले बच्चैदेखि चिन्नु भएको भगवान् ओशो र जुन अहिले सोसाइटीमा उहाँलाई लिने एउटा प्रचलन छ नि, लाइक हुन्छ नि अब ए ओशो भन्ने बित्तिकै कतिवटा ट्यागलाइन राखेर कुराहरू गर्छन् नि त मान्छेहरूले, त्यसमा चाहिँ कतिको फरक छ? लाइक अब फर इक्जाम्पल ओशो भन्ने बित्तिकै ओशो त सेक्स गुरु हो होइन, नर्मली ए उहाँले खालि लभ मात्रै सिकाउनुहुन्छ। त्यो ओशो र जुन हजुरले बच्चैदेखि आफ्नो बाबा आमासँग मेडिटेसन गर्दै हुर्किएर आउनु चिन्नु भएको ओशोमा चाहिँ के फरक हुन्छ नि, कसरी तपाईँले डिस्क्राइब गर्नु पऱ्यो भने चाहिँ?
यस्तो थियो पहिला त मैले नै आफूले त्यो छुट्याउन सक्ने क्षमता मसँग थिएन होइन।
ए
अब मेरो घरको माहौलले मलाई लकिली पूर्वजन्मको कर्मले त्यो घरमा मैले मेरो बुवा आमाको कोखमा जन्म लिन पाएँ र त्यो घरमा जन्मेँ।
तर त्यो चाहिँ हो है, म नि मान्छु, किनभने मैले हजुरको बुवालाई देखेको छु नि त होइन। म त हजुरको बुवालाई देख्ने, सरी मैले काटेँ ल, हजुरको बुवालाई देख्ने बित्तिकै होइन म त कतिखेर हजुरको बुवालाई गएर होइन एकचोटि यस्तो हग गरौँ होइन, कस्तो त्यो कस्तो हुन्छ होला जस्तो फिल भएको क्या।
केही छैन,
मैले उहाँलाई यस्तो उहाँको हात पनि टच गर्दाखेरि त्यो मलाई फिल भएको क्या, यो भेरी लक्की त्यो कुरामा। सरी कन्टिन्यू।
एकदम एकदम होइन, धेरैले भन्नुहुन्छ एकदम बुवासँग भेटिसकेपछि चाहिँ एकदमै अर्कै फिल भयो भन्नुहुन्छ।
हो हो हो।
अनि धेरै जस्तो पहिला पहिला मलाई दिनेश स्वामीजीको छोरी भनेर चिन्नुहुन्थ्यो नि त, अनि अहिले चाहिँ कति नयाँ मान्छेहरू हुनुहुन्छ जसले सोभिताको बुवा भनेर चिन्नुहुन्छ, तर बुवासँगै गइसकेपछि त बुवालाई फेरि अर्कै रूपमा चिनिहाल्नुहुन्छ त्यो। अनि त्यस कारणले पनि मलाई म आफू एकदमै भाग्यमानी ठान्छु कि त्यस्तो बुवा आमाको कोखबाट जन्म लिएँ होइन।
है
अनि त्यही माहौलमा जन्मिएको भएर मलाई त्यतिखेर छुट्याउन सक्ने क्षमता ममा त्यति अब के हो कसो भन्ने सक्दैन थिएँ। तर एउटा गजबको रमाइलो के हुन्थ्यो नि, जस्तो मेरो स्कुल म गाउँमै पढेको, त्यहाँ पढ्दाखेरि नजिकै जङ्गल थियो कि स्कुलको बिचमा, अनि म सबै साथीहरूलाई जम्मा गरेर लिएर त्यो जङ्गलमा लिएर गएर ध्यान गराउँथेँ कि मान्छेलाई राखेर।
ए हो,
अनि म आफै सानोमै हुँदा अहिले सम्झिँदा ए भने जस्तो हुन्छ कि अब त्यतिखेर त्यस्तो सोचेर केही गरे होइन, तर मान्छेलाई के भने नि यस्तो रमाइलो छ अर्कै हुन्छ आऊ आऊ भनेर लिएर जाने, अनि आँखा बन्द गरेर भित्र हेर भित्र हेर भन्थेँ होइन।
सानोमै हुँदा? ए वाह। होइन।
अनि मान्छेले चाहिँ केही छैन भित्र, खोइ के छ र कहाँ हेर्ने आँखा बन्द गरेपछि भन्थ्यो होइन। अनि त्यो चाहिँ म चाहिँ आँखा बन्द जतिखेर समय हुन्छ टाइम जस्तो जुन टाइममा पनि हाफ टाइम होस् अथवा जुन टाइममा पनि आँखा बन्द गर्ने बसिहाल्ने, अनि घर गएपछि पनि त्यही गर्ने होइन।
ए
अनि सबै त्यो खेल्ने भनेकै मेरो ध्यान गर्ने नै थियो कि त्यस्तै थियो। अनि त्यस कारणले त्यतिखेर त अब त्यो बाहिरको कुराहरू त्यति सुनिँदैन पनि थियो र कसै कोही व्यक्तिले आएर ओसो यस्तो हो उस्तो हो भन्दा पनि भन्नुहुन्थेन।
तर पछि गइसकेपछि जब फिल्म इन्डस्ट्रीमा आएँ, त्यस पछाडि जब मान्छेहरूसँग भेट भयो अनि मान्छेहरूले लिने तरिका चाहिँ ठ्याक्कै फरक।
फरक छ।
एक त फिमेल, त्यहाँमाथि एउटा हिरोइन, त्यहाँमाथि ओसो सन्यासी, यो तिनवटा ट्याग लगाएपछि त कस्तो हुन्छ तिमीले नि फेस गरिरहेछौ होइन?
ओसो सन्यासी, ओसो सन्यासी है। मैले त अहिले एकदमै भोगि नै रहेको कुरा हो।
भोगेछौ।
त्यही भएर चाहिँ हजुरलाई सोध्न खोजेँ कि कसरी हजुरले ह्यान्डल गर्नुभयो, कसरी मान्छेलाई के भन्नुहुन्छ त्यसरी हुन्छ नि मान्छेको, किनभने उनीहरूको क्वेसनमा नै कस्तो हुन्छ नि, उनीहरूले क्वेसन गर्दाखेरि नै यिनीहरूले चाहिँ नेगेटिभ तरिकाले गरेको छ है भन्ने चाहिँ ठ्याक्क फिल हुन्छ कि मलाई।
हो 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 हो। जस्तो इन्टरभ्यूमा पनि जाँदाखेरि जहिले पनि मेरो जस्तो अरूको इन्टरभ्यूहरूमा चाहिँ अरू अरू कुराहरू सोध्थ्यो होला होइन, तर मेरो इन्टरभ्यूमा चाहिँ ओसो सेक्स गुरु अनि सेक्सलाई कसरी लिनुहुन्छ यस्तै टाइपको मात्रै प्रश्न हुन्थ्यो क्या।
ओके,
अनि होइन, अनि तपोवनमा त नाङ्गै नाच्छ अरे हो, अनि होइन तपोवनमा सेक्स फ्री हुन्छ हो, एक प्रश्नले सधैँ मलाई सधैँ घेरिरहन्थ्यो क्या।
ओके।
अनि अब त्यो भनेको मान्छेको फेरि आफ्नो नलेजको कमी पनि हो होला सायद, अब बाहिरबाट हेर्दाखेरि जुन हिसाबले बुझ्नुभयो त्यसरी। अब अहिले त झन् धेरै मान्छेले अब अहिले चाहिँ अलिक बुझ्ने भएको छ, किनभने अहिले मान्छेलाई यो कोरोनापछि स्पेसली ध्यान पनि मान्छेको खोजीको विषय बनेको छ र सँगसँगै आश्रममा पनि तपोवन गएर घुम्ने एउटा घुम्ने ठाउँ पनि बनिसकेको छ तपोवन।
ओ माहौल, हो।
त्यही भएर धेरै मान्छेले धेरै देखिसक्नु भएको छ, यो कुराहरू सोध्नुहुन्न। तर पनि अझै बाहिर बसेर बुझ्ने व्यक्तिहरूको लागि चाहिँ धेरै अचम्मको विषय बनिरहेको छ। तर उहाँहरू देखेर म पनि अचम्म के लाग्छ भने यस्तो जमानामा आएर त्यहीँ यति नजिक छ हामीसँग, यति नजिकै 5 किलोमिटरको दूरीमा छ ओसो तपोवन, र अहिले पनि जो प्रश्न गर्नुहुन्छ तपोवनमा नाङ्गै नाचिन्छ अथवा सेक्स फ्री हुन्छ अथवा यो हुन्छ त्यो हुन्छ भनेर प्रश्न गर्नुहुन्छ, उहाँहरूको देखेर चाहिँ गजब पनि लाग्छ, रमाइलो पनि लाग्छ होइन।
ओके। है
अनि कसरी मान्छेले बुझिरहेछ भन्ने मान्छेको समाजको बुझाइमा हामीले पनि बुझ्न पाउँछौँ सँगसँगै।
है, त्यस्तो जस्तो अब हजुरले आफैले पनि अब यो सबै कुराहरू बाहिर सुन्दै आउनुहुन्छ, हजुरले कति ठाउँमा डिस्क्राइब पनि गरिराख्नुहुन्छ नि त, हजुरको यो कुराले गर्दाखेरि पर्सनल जस्तो तपाईँको पार्टनरसँग आफ्नो होइन, हाम्रो तपाईँको हस्बेन्ड स्वामीजी होइन, उहाँसँग अथवा किनभने फ्यामिली त अलरेडी हजुरको सबैजना सन्यासी नै हुनुहुन्थ्यो, आफ्नो पार्टनरसँग चाहिँ कहिले कन्फ्लिक्टहरू भयो कि भएन, या उहाँलाई चाहिँ कहिले भन्नु पऱ्यो कि परेन, कहिले डिस्क्राइब गर्नु पऱ्यो कि परेन, होइन ओसो भने यस्तो हो, मेडिटेसन यो हो भनेर कहिले त्यस्तो भन्नु पऱ्यो कि परेन त्यो माहौल?
त्यस्तो त यस्तो हाम्रो त अझ जब हाम्रो 4 वर्ष प्रेम भएको हो, लभ म्यारेज हो हाम्रो। 4 वर्षको प्रेमको दौरानमा हामी कहाँ जाने भन्दा हाम्रो डेटिङ प्लेस चाहिँ जहिले मन्दिर हुन्थ्यो क्या, कि स्वयम्भू जाने कि पशुपति जाने अथवा कहाँ जाने।
ए
तपोवन चाहिँ जाँदैन थियो, लाज लाग्थ्यो होइन, त्यहाँ थाहा हुन्छ अनि चिनेको पनि सबैजना हुन्छ होइन, त्यहाँ चाहिँ अलिक अप्ठ्यारो लाग्थ्यो।
सबैले थाहा पाउँछ भनेर।
तर जहिले पनि अनि हामी अब स्वयम्भू गएपछि अरू कुरा के गर्ने, यस्तै ध्यानको अध्यात्मको गुरुहरूकै चर्चा गर्ने हुन्छ।
हो, ध्यान गर्यो।
अनि हामी जहिले पनि एभ्री डे हाम्रो डेटिङ भनेकै सत्सङ्ग जस्तो हुन्थ्यो कि, यही कुरा हुन्थ्यो। अनि त्यही भएर उहाँलाई एकदमै क्लियरली थाहा थियो। अनि हामी बिहे गर्नुभन्दा पहिला पनि अब म के गर्छु कस्तो गर्छु अनि सबै थाहा थियो। र उहाँले चाहिँ त्योभन्दा अगाडि शिविर लिने मौका पाउनु भएको थिएन, म शिविर लिन्छु र ओसोको सन्यासी बन्छु भन्नेमा उहाँ पनि तयार हुनुहुन्थ्यो होइन। नत्र भने त फेरि जीवन एकदम गाह्रो हुन्छ।
ए गाह्रो हुन्छ हो।
म बिहान उठेर डाइनामिक गर्छु, चिच्याउँछु, कराउँछु, हाँस्छु, रुन्छु, त्यो चिज त फेरि सँगै बस्ने पार्टनरलाई त्यति राम्रो लाग्दैन सधैँ होइन।
हो।
धेरै कुराहरू मिल्दैन, कति कुराहरू कुरा गर्ने जस्तो तिमी र म सन्यासी छौँ, हामी दुवैजना कुरा गर्दाखेरि हाम्रो शब्द चयनहरू पनि फरक हुन्छ, कति कुराहरू फरक कुराहरू हुन्छ होइन।
हो हो हो।
त्यो अर्को व्यक्तिले सुन्यो भने अनौठो लाग्छ क्या त्यो कुराहरू। त्यस कारणले एकदमै गाह्रो हुन्थ्यो यदि त्यस्तो भएको भए। तर उहाँ पनि पछि बिहे हुने बित्तिकै लगत्तै शिविर बस्नुभयो 7 दिनको। तर रमाइलो कुरा के हो भने मैले कहिले पनि उहाँलाई माला लगाउन फोर्स पनि गरिनँ अनि सन्यासी बन्नुपर्छ पनि भनिनँ।
ए ओके
बिहे अगाडि चाहिँ भनेको थिएँ, तर बिहे अगाडि चाहिँ यदि सन्यासी हुनु भएन भने चाहिँ लाइफमा मिल्दैन, हामी दुईजनाको गन्तव्य फरक हुन्छ र मेरो बाटो यो क्लियर, मेरो बाटो यो छ भनेर मैले पहिला भनेको थिएँ।
ओके।
अनि त्यस कारणले पछि हाम्रो त्यो उहाँ फेरि मलाई यस्तो लागेको थियो उहाँ कुनै न कुनै दिन सन्यासी बन्नुहुन्छ र उहाँभित्र अध्यात्मको एकदमै धेरै उ छ भन्ने कुरा थाहा थियो। घरको माहौल पनि उहाँको घरमा जस्तो अङ्कल पनि पण्डित हुनुहुन्थ्यो, हजुरबा पनि पण्डित हुनुहुन्थ्यो र त्यही भजन कीर्तनकै माहौलमा उहाँ पनि हुर्किनु भएको। त्यस्तै घरमा सबैजना भेजिटेरियन हुनुहुन्थ्यो उहाँको घरमा पनि, धेरै कुराहरू मिल्थ्यो हाम्रो।
ए ओके।
अनि हामी बाहिर जाँदा नि जस्तो उहाँ चाहिँ एकदम समुद्र हेरेर एकदम खुसी हुने कि रमाउने, अनि आध्यात्मिक व्यक्तिको लक्षण हो नि त त्यो होइन, जो जङ्गलमा हेरेर रमाउँछ, जो पानीलाई हेरेर खुसी हुन्छ, त्यस्तो व्यक्तित्वभित्र त काहीँ अध्यात्मको धेरै ठुलो ऊ हुन्छ नि, सम्भावना हुन्छ।
हो हो। हुनुहुन्छ।
अनि त्यो देखेर मलाई चाहिँ उहाँ सन्यासी हुन्छ भन्ने पक्कै थियो, कन्फर्मै 100% कन्फर्म थियो।
ए
तर शिविर आएर बस्नुभयो र पछि शिविर आएर बसी उहाँ आफैले अनुभव गरेर म सन्यास लिन्छु भनेर सन्यास लिनुभयो।
निराजमालाई भित्रभित्र के पुरा पुरानो कुराहरू याद आइरहेको छ होइन, यस्तो भनेको थियो सोभिताले भनेर। के भन्छ, पूजापाठमा कतिको बिलिभ गर्नुहुन्छ हजुरले? लाइक पूजापाठ एकदमै कम्पलसरी नेसेसरी नै छ कि होइन, मेडिटेसन प्र्याक्टिस गरेर भगवान्लाई सम्झेर राम्रो कर्म गऱ्यो भने त्यो चाहिँ बेस्ट हो भन्ने चाहिँ के छ हजुरको यो दुइटा कुरामा चाहिँ?
यस्तो छ, मेरो घरमा चाहिँ म अब हामी हिन्दू धर्मको उसमा जन्मिएपछि त घरको त्यो माहौल सबैको हुन्छ होइन।
पूजापाठै हुन्छ।
अनि मेरो हजुरबा हजुरआमा जहिले पनि पूजापाठ गर्नुहुन्थ्यो। तर मलाई चाहिँ के लाग्छ भने पूजामा पनि जब ध्यान हुन्छ अनि मात्रै त्यसले हुन्छ।
पूजा ओ
तर पूजा गर्नकै लागि पूजा गरिन्छ र अक्षता फुल अक्षता चढाउनकै लागि चढाइन्छ भने त्योबाट केही पनि लाभ लिन सक्दैन भन्ने चाहिँ मेरो अन्डरस्ट्यान्डिङ पहिलादेखि नै थियो।
ओके।
त्यस कारण म चाहिँ हाम्रो घरमा एकदमै सप्ताह पुराणहरू भइराख्ने एकदमै होइन। तर मलाई त्यहाँ पनि सप्ताहहरूमा पनि कथा सुन्न भन्दा नि मलाई आँखा चिम्म गरेर त्यो अनुभूति हुन्छ नि, अनुभव गर्न एकदम मन पर्थ्यो। जस्तो मेरो बुवा पनि कस्तो सन्यासी हुनुहुन्छ, तर बुवालाई फेरि एकदम इन्जोय, बुवा एकदम इन्जोय गर्नुहुन्छ। जस्तो होममा यो कथाहरू जस्तो सप्ताह पुराणहरूमा बुवा एकदम होल एकदम इन्जोय गर्नुहुन्छ उपवास बसेर।
ए अँ
म चाहिँ फेरि म चाहिँ अलिक फरक नेचरको छु होइन। मलाई चाहिँ यता सप्ताह भइराख्दैन, उता गएर मलाई चाहिँ ध्यान ओसोको ध्यान गरी जस्तो हुन्छ नि, गरिराख्ने, नाद ब्रह्मा गर्नुपर्ने, चक्र साउन्ड चक्र यसो गर्नुपर्ने, त्यस्तो खालको मेरो नेचर थियो।
ए ओके।
विश्वास छ, तर त्यो विश्वासभित्र पनि कस्तो छ भने त्यहाँभित्र चाहिँ ध्यानको अवस्था जागृत हुनुपर्छ भन्नेमा चाहिँ मलाई विश्वास छ।
के भन्छ, जस्तो अब अहिले फिमेलहरू म्याक्सिमम् जस्तो मेल क्यारेक्टरहरू त अब हुन्छ, उनीहरू कति कुरामा जान्छ, प्र्याक्टिस गर्छ, आउँछ होइन। फिमेलहरूले स्पेसली के मलाई आफैलाई पनि क्वेसन गर्दाखेरि चाहिँ कुन मेडिटेसन प्र्याक्टिस गर्दाखेरि राम्रो हुन्छ या तपोवन गइसकेको व्यक्तिहरू पनि बाहिर बसेको मान्छेहरूले पनि होइन, कुन मेडिटेसन प्र्याक्टिस गर्दाखेरि अझ इजिली हामी गर्न सक्छौँ भनेर क्वेसन गर्छन् कि त्यो हजुरले भनिदिनु कुन गर्दाखेरि बेस्ट हुन्छ, किन मलाई त त्यति धेरै थाहा पनि छैन होइन, म आफै प्र्याक्टिसमा छु।
यस्तो हो, हाम्रो बिहान गर्ने ध्यान डाइनामिक ध्यान हो होइन। त्यो डाइनामिक ध्यानलाई चाहिँ हामी किङ अफ मेडिटेसन भनिन्छ, भन्छ राजा, ध्यानको पनि राजा भन्छ।
ओके।
त्यसमा चाहिँ त्यो चाहिँ एउटा थेरापी जस्तो हो, मतलब त्यसमा चाहिँ धेरै कुराहरू हुन्छ। अनि त्यो चाहिँ कोही कोही फिमेललाई सुट नहुन सक्छ, त्यो चाहिँ हो, त्यो कसैलाई सुट न।
त्योमा म पनि पर्छु जस्तो लाग्छ, मेरो ठ्याक्कै यहाँ माथि नै दुख्छ एकदमै।
अनि फिमेलको चाहिँ जस्तो बेलुका हुन्छ त्यसलाई चाहिँ क्विन अफ मेडिटेसन भनिन्छ, जुन कुण्डलिनी मेडिटेसन हुन्छ, साँझको बेला गरिन्छ। त्यो मेडिटेसन एकदम सजिलो पनि छ गर्नलाई पनि, एकदमै मजा पनि आउँछ र त्यो चाहिँ धेरै चाहिँ फिमेललाई नै सुट हुन्छ त्यो मेडिटेसन चाहिँ।
ओके। ओके।
तर कति मान्छेलाई फेरि मेललाई नै सुट हुन्छ है, त्यो भन्नुको मतलब त्यस्तो चाहिँ होइन, तर धेरै चाहिँ कुण्डलिनी मेडिटेसन चाहिँ फिमेललाई सुट हुन्छ। फेरि जस्तो डाइनामिक जस्तो मेलहरू चाहिँ कस्तो हुन्छ भने माइन्डमा धेरै जिएको हुन्छ, बाँचेको हुन्छ। केटीहरू चाहिँ बढी हार्टमा बाँचेको हुन्छ, हृदयमा बाँचेको हुन्छ।
ओहो।
त्यसो सफ्ट कर्नर, सफ्ट खालको ध्यानहरूले बढी छुन्छ केटी मान्छेलाई होइन।
ए ए ओके।
अनि त्यस कारणले जस्तो बसेर गर्ने ध्यानहरू धेरै छन्, तर हामीमा त्यो धैर्य गर्न सक्ने र हाम्रो मनलाई त्यति चञ्चलतालाई एकदम बाँध्न सक्ने क्यापेसिटी हामीसँग छैन। त्यसकारण हामीले चाहिँ पहिला चाहिँ एक्टिभ ध्यान गर्नैपर्छ, एक्टिभ मेडिटेसन गर्नुपर्छ, ताकि हाम्रो शरीरलाई पनि चञ्चलताबाट बाहिर निकाल्नु पर्यो र मनलाई पनि बाहिर निकाल्नु पर्यो, अनि मात्रै हामी ध्यानको अवस्थामा जान सक्छौँ।
ओके।
होइन भने आँखा चिम्मा गरेर तपाईँ साइलेन्स ध्यान बस्न थाल्यो भने माइन्ड धेरै चल्न थाल्छ, अनि आँखा हेरेको बेलामा बरु सबै चिजले तान्छ होइन, आँखा बन्द गरेपछि त आफैभित्रको मनले यति धेरै गाज्न थाल्छ कि कहाँ पुग्यो थाहा नै हुँदैन।
अँ।
त्यसकारण आफ्नो शरीरलाई चलायमान बनाउनको लागि चाहिँ ओशोले दिनुभएको कुण्डलिनी ध्यान चाहिँ फिमेलको लागि एकदम बेस्ट ध्यान हो। होइन तपाईँ आफैमा एकदम शान्त हुनुहुन्छ, जो मेडिटेसन गरि नै रहनु भएको छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ नाद ब्रह्मा जस्तो बसेर गर्ने एउटा त्यो ध्यान छ, चक्र साउन्ड अथवा चक्र ब्रिदिङ, जुन चक्र ब्रिदिङ त उठेर गर्ने भयो, अथवा हमिङ होइन, त्यस्तो ध्यानहरू बस्न गर्न सकिन्छ।
ओके।
तर म चाहिँ के भन्छु भने अहिलेको भागदौड, अहिलेको जमाना, अहिलेको मान्छे, समाज, यो सबैलाई हेरेर चाहिँ हामीले एक्टिभ ध्यान चाहिँ गर्नुपर्छ केही समयको लागि।
ओके।
र एक्टिभ ध्यान गरे 2-4 वर्ष, 8-10 वर्ष गरिसकेपछि तपाईँ प्यासिभ ध्यान गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ कुण्डलिनी चाहिँ बेस्ट ध्यान हो।
ए ओके। तर कतिजनाले चाहिँ जस्तो ध्यान गर्न मेडिटेसन जस्तो मलाई पनि होइन, मैले चाहिँ खासमा हजुरलाई चाहिँ बाहिर म बाहिरको सराउन्डिङमा भएको कुराहरू चाहिँ हजुरलाई क्वेसन गरिरहेको छु, किनभने हजुरबाट चाहिँ प्रपर आन्सर आउँछ भनेर।
हो।
अब किनभने कति ठाउँमा मैले भनेँ भने मैले प्रमोटै गरिरहेको जस्तो पनि देखिँदो रहेछ कि, मैले त्यही भएर आजकल कति ठाउँमा भन्न चाहिँ छोडेँ होइन। मलाई कतिजनाले सोध्नुहुन्छ कि तपोवन जाने भन्यो भने तपोवन जाने या मेडिटेसन प्र्याक्टिस गर्न जाने भन्ने बित्तिकै डराउँछन् कि होइन म जाँदिनँ, त्यहाँ गएपछि म जोगी नै भइहाल्छु कि क्या हो होइन, म भोलिदेखि नै घरबाट छोडेर जान्छु कि क्या हो भनेर डराउँछन् होइन। अनि म पहिला पहिला चाहिँ एक्सप्लेन गर्न खोज्थेँ होइन, अनि आजकल चाहिँ मैले ए होस् उसलाई चाहियो भने ऊ आफै जान्छ भन्नेतिर गइसकेँ कि म आफू पनि होइन।
त्यस्तो सोच्ने व्यक्तिहरूलाई चाहिँ हामीले कसरी चाहिँ कन्भिन्स गर्न सक्छौँ, होइन मेडिटेसन प्र्याक्टिस गऱ्यो भने, ध्यान गर्न गयो भने तिमी जोगी नै चाहिँ हुँदैनौ है भनेर चाहिँ?
त्यसको लागि ओशोले त एउटा विद्रोह गर्नुभएको छ होइन, यो त क्रान्ति नै लिएर आउनुभएको यो युगको लागि, जसले चाहिँ घरमा बसेर समाजमा बसेर आफ्नो छोराछोरी जन्माएर पनि बिहे गरेर पनि आमा बुवासँग बसेर पनि भिडभाडको सहरको बिचमा बसेर पनि ध्यान गर्न सकिन्छ भनेर ओशोले जुन एउटा क्रान्ति, नयाँ क्रान्ति गर्नुभयो, त्यो नै सबैभन्दा ठुलो यो युगको गिफ्ट हो।
ओके।
ओशोले नै भनिरहनु भएको छ कि संसारमा छोड्नु पर्दैन, तिमी संसारमै बस, तिमी काम गर, यही समाजमा भिड, तिमी आफूलाई पनि सक्षम बनाऊ, त्यो जहाँ काम गरिरहेको छ त्यही सक्षम व्यक्तिको रूपमा आफूलाई खडा गरेर साथसाथै भित्रबाट जाग भनेर जोरवादी बुद्ध दिनुभयो। किन जोरवादी बुद्ध यसै दिनुभएको होइन कि मान्छे अल्छी ताकि मेरो सन्यासीहरू अल्छी नहोस् अथवा मैले देखाएको बाटो हिँड्दा हिँड्दै कतै जोगी मात्रै भएर नहिँडोस्, संसारलाई छोडोस् कि नछोडोस् भनेर जोरवादी बुद्ध भन्ने फिलोसफी ल्याउनु भयो।
ओके।
जोरबा जो बाहिरको संसारलाई पनि उत्तिकै भोग्छ, बुद्ध जो भित्रको आत्माबाट पनि आफूलाई जागृत बनाउँछ, आफ्नो स्वयं आफ्नो आत्मासँग साक्षात्कार हुन्छ, त्यस्तो व्यक्तिको परिकल्पना गर्नुभएको ओशोले।
ओके।
त्यस कारणले ओशोले भाग्ने त गाली गर्नुहुन्छ, भगौडापनको त एकदमै ठुलो विरोध गर्नुभएको छ। हामीलाई यति कि सुरुमा प्र्याक्टिस गर्नको लागि चाहिँ तपोवन जानुपर्छ अथवा कुनै पनि आश्रममा जानुहोस्, जहाँ गए पनि हुन्छ, केही फरक पर्दैन।
जानुपर्छ। ओके।
पहिला सुरुमा चाहिँ 7 दिन, 8 दिन, 10 दिन चाहिँ कसरी आफूले गर्ने हो, के गर्ने हो भन्ने कुरा त पहिला सिक्नु पर्यो। सिकिसकेपछि बल्ल आएर अनि घरमा प्र्याक्टिस गर्न सकिन्छ। जस्तो कम्प्युटर पनि पहिला सिक्नु त पर्यो नि त, त्यत्तिकै त आफूले चलाउन थाल्यो भने जे पाए त्यो हुन्छ।
हो, पऱ्यो, हो।
ध्यानको विधिहरू पनि त्यस्तै हो, जसले आफै युट्युब हेरेर अथवा कसैको गाइडेन्स बिना गर्दाखेरि त्यसले नराम्रो रियाक्ट पनि गर्न सक्छ।
ओके।
त्यस कारण कोही गुरुको गाइडेन्समा, कसैको जो गरिसकेको व्यक्ति, अनुभवी व्यक्तिको गाइडेन्समा बसेर ध्यान साधना सिकिसकेपछि चाहिँ घरमा आफै गरेर बस्दा हुन्छ। मजाले काम गर्ने, काम सँगसँगै आफूलाई भित्रबाट परिवर्तन हुने, बाहिरको चिजबाट मोह, बाहिरको कुराबाट विक्षेप बिस्तारै टाढा हुँदै गएर आफू भित्रसँग आफैसँग कनेक्ट हुँदै जाने कला हो। त्यस कारणले बाहिर छोड्नु या नछोड्नु, बस्नु या नबस्नुमा केही लेखेको छैन, त्यो चाहिँ कुनै पनि कुरा छैन।
ओके है।
त्यस कारण ढुक्क भएर तपोवन आए हुन्छ, अथवा जुन आश्रममा गए पनि हुन्छ, अथवा जसलाई जो गुरु माने पनि हुन्छ कि मान्छेलाई कस्तो भने यही मान्नुपर्छ अथवा यही गुरुको पछि लाग्नुपर्छ भन्ने पनि केही छैन। अहिले यति धेरै गुरुहरू हुनुहुन्छ, यति धेरै आध्यात्मिक केन्द्रहरू छन्, यति धेरै मान्छेहरूले मान्छेलाई रूपान्तरण गर्ने बाटोहरू देखाइरहनु भएको छ। त्यस कारण जो जहाँ जसरी गए पनि हुन्छ, जस्ट आफूलाई परिवर्तन गर्नुहोस्, ध्यान गर्नुहोस्, साधना गर्नुहोस् र आफू पनि परिवर्तन हुनुहोस्, आफ्नो परिवारलाई परिवर्तन गराउनुहोस्, आफ्नो समाजलाई परिवर्तन हुन्छ। आफू परिवर्तन भयो भने सबै हुने त हो नि होइन।
हो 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 हो
आफू घर परिवार, त्यसपछि छरछिमेक, त्यसपछि समाज, त्यसपछि देश, त्यसपछि विदेश, सबै सारा संसार परिवर्तन हुन्छ।
हो।
त्यस कारणले ध्यान साधना भनेको कुनै पनि कुरा छोड्ने र लिने कुरासँग सम्बन्धै छैन।
ओके।
आफूले आफूलाई जान्ने कला हो, त्यो जहाँ बसेर जसरी पनि सिक्न सकिन्छ।
अर्को एउटा क्वेसन गर्छु ल, मलाई हिजो पनि हामीले क्वेसन कुरा भएको थियो, पास्ट लाइफको बारेमा बुझ्न मलाई त्यसको क्युरियोसिटी छ क्या मलाई होइन। खासमा रियलमै पास्ट लाइफ हुन्छ नि त्यो हुन्छ या हामी यो लाइफमा छौँ या हामी अर्को लाइफ हुन्छ कि हुँदैन होइन, हजुरलाई कस्तो लाग्छ? I mean like हजुरलाई त थाहा छ नि त कति कुराहरू।
मलाई यस्तो लाग्छ एकदम ठुल्ठुलो कुराहरू बोल्नलाई चाहिँ आफूलाई अनुभव नभएको विषय, जस्तो पढेको ज्ञान त छ मसँग पनि, अलिअलि झल्का अलिकति झिल्कोहरू त आएको होला होइन, त्यत्तिको आधारमा यति ठुल्ठुलो कुराहरू कसरी गर्ने भन्ने जस्तो हुन्छ क्या साँच्चीकै भने।
ओ हो। मलाई कहिले काहीँ यति धेरै क्युरियोसिटी हुन्छ होइन, अनि हुन्छ नि यो हामीहरूको यो मोटिभ नै हुन्छ नि अलिकति त्यसमा डेप्थ अलिकति बुझेको व्यक्तिसँग चाहिँ यो प्रश्न गऱ्यो भने केही उत्तर हुन्छ नि, अलिकति आन्सरहरू आउँछ कि भन्ने मात्र हो कि मलाई, अनि एउटा सत्सङ्ग होस् भनेर हो।
हो।
अनि मलाई यो कुरा एकदमै दिमागमा छ कि साँच्चीकै हाम्रो पूर्वजन्मको हामीले त्यो पार्ट लिएर अहिलेको जन्मेको हो कि यसपछिको फेरि नेक्स्ट लाइफ के हो होइन, या हामीले प्र्याक्टिसमा साँच्चीकै हाम्रो त्यो कहाँ कहाँ हुन्छ जस्तो लाग्छ कि।
यस्तो अब हाम्रो बुद्धिस्ट धर्ममा अथवा हिन्दू धर्ममा हामी त विश्वास गर्ने नै हो, हामी पूर्वजन्म विश्वास गर्ने व्यक्तिहरू धर्म हो हाम्रो। र अर्को कुरा के भने सामान्य बुझाइमा चाहिँ जस्तो हरेक यो जगतमा जति पनि प्राणीहरू आउनुभएको छ, आएको छ, कति मान्छेहरू कस्तो दुःखै दुःखमा जिन्दगी सकिएको छ, कति व्यक्तिहरू कति सुखै सुखमा सकिएको छ।
हो।
जस्तो हामीहरू नै यति हाँस्छौँ, खुस नाच्छौँ होइन, यति रमाइलो छ, यति राम्रो फ्यामिली पाएका छौँ, सबै कुरा छ नि त, आफूले चाहेको सामान्य डिजायरहरू पुरा गर्न सक्ने हामीसँग सबै चिजहरू क्यापेसिटी, सबै चिज मतलब हामीसँग छ, त्यो चिज परमात्माले अलरेडी दिएर बसेको छ भने यो पूर्वजन्मको कर्म नभई त यो पक्कै पनि पाएन होला।
सक्ने हो।
जस्तो नत्र भने त सबैजनाको समान हुनुपर्ने नि त होइन। जस्तो हामी किन त यसरी हामी यस्तो गुरु पाएका छौँ जुन गुरुले हामीलाई सधैँ नाच्ने र हाँस्ने कला सिकाउनुहुन्छ। हामी सधैँ उफ्री यस्तो तनावग्रस्त समाजमा पनि हामी हाँसिरहेका छौँ होइन, यस्तो समाजमा पनि हामी नाचिरहेका छौँ भने त्यो कर्म त हामीले पक्कै पनि अघिल्लो जन्मकै होला सायद, त्यो पूर्वजन्मको कर्म नभइकन त यो जन्ममा पक्कै पनि आएको होइन होला।
हो हो।
मलाई चाहिँ यसरी सामान्य यसरी बुझ्न मन लाग्छ। तर अब ध्यान साधना गर्दै जाँदाखेरि पूर्वजन्मको झलकहरू चाहिँ आउन थाल्छ होइन, त्यो चाहिँ अनुभवहरू चाहिँ हुँदै जान्छ, त्यो अनुभवहरू चाहिँ गाँसिँदै जान्छ।
ओके।
तर अर्को हेर्ने हो भने जस्तो यही जन्मको कुराहरूले, यही जन्मको कर्मले अथवा यही जन्मको सम्बन्धहरूले नै हामीलाई कति तनावग्रस्त बनाइरहेको छ। अघिल्लो जन्मको कुरा थाहा पाएर झन् अर्को त किन जम्मा गर्ने के होइन, कुनै अर्थ छैन नि।
हो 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 हो, छैन।
जब हामी हाम्रो बुवा आमा यही जन्ममा हामीले बुवा आमाप्रति गर्न सक्ने कर्तव्य निभाइरहेका छैनौँ होला, अघिल्लो जन्मको फेरि अर्को बुवा आमा, फेरि अर्को सम्बन्ध भनौँ, आफ्नो परिवारहरू फेरि खोजेर ल्याएर त्यसले फेरि तनाव अर्को दिने भन्ने चाहना पनि किन राख्ने भन्ने लाग्छ।
ओके।
तर त्यो हुँदाहुँदै नि एउटा भगवान्ले चाहिँ एउटा अस्तित्वले एउटा यस्तो फेज दिनुहुन्छ जुनले अघिल्लो जन्मको कुनै चाहना अथवा त्यो सम्बन्धको कुनै अर्थ नहुने गरेर झलकहरू दिन थाल्नुहुन्छ आफू त्यो फेजमा पुगेपछि होइन।
Okay okay okay.
ध्यान साधनाको एउटा लेभलमा पुग्दै गएपछि जसलाई यो जन्मले पनि मोह माया र मोहले घेर्दैन, सिर्फ प्रेम मात्रै हुन्छ। र त्यो अघिल्लो जन्मका व्यक्तिहरू भेटाइदिएर पनि कुनै अर्थ राख्दैन, कुनै मतलब राख्दैन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ बल्ल त्यो चाहनाबाट मुक्त भइसकेपछि चाहिँ बल्ल अलिकति झलकहरू अथवा पूर्वजन्मको कुराहरू खुल्दै जान्छ। अब अघिल्लो जन्म, त्योभन्दा अघिल्लो जन्मको त्यही जन्मौँ जन्म छ नि त त्यसको होइन।
Okay okay.
त्यस कारणले अहिले पनि संसारमा मान्छेहरूलाई सबैभन्दा ठुलो बाँधेको डर र विश्वास होइन। अनि धेरै हाम्रो धर्मग्रन्थहरूमा पनि अर्को जन्ममा हामी यस्तो होला, दुःख पाउँछ, यो पाउँछ भनेर पनि यो जन्ममा गर्नुपर्छ भनेर जोड दिएको पनि छ नि त।
हो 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 हो।
त्यस कारणले त्यो चिजहरू सबै रहँदा रहँदै पनि जन्म पूर्व जन्ममा त विश्वास त गर्छु। ओशोले पनि त्यो कुरा गर्नुभएको छ, बुद्धले कुरा गर्नुभएको छ होइन।
हो।
अनि पूर्वजन्म र अर्को जन्म पनि हुन्छ। त्यस कारणले यो जन्ममा राम्रो कर्म मान्छे हामी मानिस भएर जन्मेका छौँ, हामीले बुझ्न सक्छौँ, हामी छुट्याउन सक्छौँ के राम्रो के नराम्रो भनेर कर्म सबै गर्न सक्छौँ।
अँ।
यस्ता व्यक्तिहरूले चाहिँ अघिल्लो जन्मको फेरि यस्तो हुन्छ, कुनै डर भएन भने मानिसले केही पनि गर्दैन। जस्तो अघि अर्को जन्म हुन्छ भन्ने डरले नै यो मान्छेहरू धेरै मान्छे धर्म कर्ममा तपाईँ अलमोस्ट मान्छेले तिमीले मन्दिरमा गएर सोध्यौ भने किनभने अघिल्लो जन्ममा राम्रो जन्म हुन्छ अथवा अघिल्लो जन्ममा स्वर्ग पुगिन्छ अथवा स्वर्ग र नर्कको डर त हामीलाई एकदम धेरै हालिदिएको छ नि त हाम्रो उसमा होइन।
ओके। अँ।
सबै कुराहरूले गर्दाखेरि पनि पूर्वजन्मको विश्वास चाहिँ म गर्छु, हुन्छ।
है, कहिले प्र्याक्टिस गर्नुभएको छ पूर्वजन्म, लाइक पास्ट लाइफ हेर्ने या त्यस्तो कुनै प्रोसेसमा गर्नुभएको छ?
यस्तो छ, त्यस्तो प्र्याक्टिस चाहिँ गरेको छैन। मलाई अनेस्टली भन्दा मलाई गर्नु मन पनि छैन होइन, मलाई इन्ट्रेस्ट नै छैन।
ओके।
तर एउटा चाहिँ टु बी अनेस्ट एउटा के हुन्थ्यो भने पहिला, अहिले होइन, पहिला जब सानोमा जति सानो भन्दा नि मेरो पिरियड्स टाइमको अगाडि भनौँ न, त्यो बेलामा जति एकदमै ध्यान गर्थेँ त्यतिखेर म एकदम असाध्यै ध्यान साधनामा असाध्यै धेरै गर्थेँ।
ए ओके ओके।
मेरो कहिलेकाहीँ त बिहान 4 बजी उठेर म 11-12 बजीसम्म साइलेन्समा गएको गइ हुन्थ्यो होइन, एकदम त्यस्तो अवस्थाहरू हुन्थ्यो। अनि होल डे दिनभरि रातभरि मेरो ध्यानभन्दा अरू के पनि थिएन कि त्यस्तो एकदमै एकदमै एक्सट्रिम नै ध्यान हुन्थ्यो।
त्यत्रो सानो बेलामा, सानो बच्चाको बेलामा?
मलाई ध्यान लाग्थ्यो भने एकदमै हुन्थ्यो। अनि त्यो टाइममा चाहिँ केही झलकहरू हुन्थ्यो मलाई त्यो टाइममा चाहिँ।
ए ओके।
तर पछि फेरि अब धेरै भागदौड, अब दिमाग, अब सपनाहरू जब आउन थाल्यो होइन, रहरहरू जब चाहनाहरू अरू कुराहरूले जब आफूमाथि घेर्न थाल्यो, त्यस पछाडि चाहिँ बिस्तारै कम हुँदै गयो त्यो चिजको।
अब
तर बेला बेलामा अलिअलि काहीँ केही भन्ने त हुन्छ नै, तर त्यो जुन पहिलाको त्यस्तो हुन्थ्यो त्यस्तो चाहिँ अहिले हुँदैन।
ओके ओके। जस्ट
यो चाहिँ मैले पहिलोचोटि यहाँ खोलेन, इभन मैले उहाँसँग पनि भनेको छैन यस्तो कुरा।
हो।
बुवासँग चाहिँ सेयर गर्छु कहिलेकाहीँ, उहाँसँग चाहिँ भन्ने त्यस्तो चान्स मिलेको छैन।
ओके। जस्तो हजुरले भन्नुभयो नि होइन, सानो उमेरदेखि अब त्यत्रो सानो बेलामा त्यत्रो धेरै मेडिटेसन गर्ने, ध्यान गर्ने भनेको त अब अहिले त सन्यासीको बच्चाहरू चाहिँ देखिन्छ न, बाहिर चाहिँ अलिक कम देखिन्छ होइन। जस्तो मैले एकचोटि शिवपुरी आश्रम जाँदाखेरि पनि एउटा सानो सानो बच्चा, यस्तो सानो थियो, यत्तिकै बसेर ध्यान गरेको थियो कि, एकदमै सानो के बच्चा होइन। अनि उसलाई हेर्दा कस्तो भित्रबाट मलाई यस्तो माया लागेर आएको कि, तर म उसलाई गएर बोल्न पनि सकिनँ किन ऊ आफ्नै ध्यानमा थियो होइन। जस्तो कुनै बच्चा त्यस्तो छन् भने कुनै बच्चा रोको रोइ गर्छन्, झगडा मात्रै गर्छन् होइन, कुनै बच्चा बाहिरको खानेकुरा मात्रै खान्छन् होइन। हामीले यो चिज बच्चैदेखि यो चिज सिकायो भने त एटलिस्ट पछि गएर अलिकति उसको लाइफमा अलिकति राम्रो हुँदै पनि जान्छ होला जस्तो लाग्छ। यो चिज नै सिकाउनको लागि बच्चाहरूलाई चाहिँ कसरी प्र्याक्टिस गराउने? फर इक्जाम्पल ओशो सन्यासी भएर फेरि भन्यो होला, तर ओशो सन्यासीकै बच्चाहरू पनि मैले कति धेरै बच्चाहरू कहिलेकाहीँ बदमासी पनि देखिरहेको हुन्छु कि, ध्यान पनि गर्छन् तर यति बदमास हुन्छन् होइन। अनि उनीहरूलाई कसरी जस्तो अब कसरी सिकाउने?
हो।
अब स्वामीजीले बच्चाहरूलाई केही नगर्नु, फ्री छोडिदिनु भनेर भन्छ होइन। अब त्यो बच्चाहरूलाई फ्री छोडिदिने, उनीहरूले यतादेखि यता पिट्ने, दौडिने, फाल्ने पनि गरेर हुन्छ। कसरी बच्चाहरूलाई चाहिँ प्र्याक्टिस गराउने यो कुराको चाहिँ?
यस्तो हो कि मेरो चाहिँ अलिक फरक के थियो, त्यो बेलाको जमाना मोबाइल पनि हुँदैन थियो, के टिभी हेर्ने यस्तो इन्ट्रेस्ट नै हुँदैन थियो, के पनि कुरा हुँदैन थियो नि त।
अँ। ए अँ, हो नि त। अँ।
अनि त्यो ध्यानभित्रको रमाइलो र मजा जुन थियो त्यो चिज बाहिर भेट्दैन थियो कि म त्यो बाहिर त्यति धेरै भौतिक कुराहरू त्यति थिएन।
ए।
त्यस कारण त्यो ध्यान गर्दाको जुन आनन्द मजा हुन्छ, त्यो भित्रको एउटा आनन्दको त्यो हुन्छ नि, त्यो जति बाहिर नपाएपछि मैले त्यही खोजेको खोजे गर्थेँ कि त्यसैको त्यो पछाडि दौडिने भनौँ न एक प्रकारको त्यसैलाई खोजिरहन्थेँ।
ओ। ए।
तर मैले अब यो तिमीले यो कुरा गर्यौ, हामीले चाहिँ सरकारमा पनि यो भनिरहेछौँ कि अहिले यो लबिङ पनि इभन म आफै पनि लागि परिरहेको छु।
ओके।
हरेक स्कुलमा जस्तो राष्ट्रिय गानबाट सुरु हुन्छ त्यसरी नै 5 मिनट ध्यानबाट सुरु गरौँ न क्लास भनेर मैले धेरै 3-4 वर्षदेखि नै भनिरहेको छु। जति पनि सरकारमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँलाई हरेकपल्ट भनिरहेको छु, किनभने बच्चामा त्यो त जस्तो मलाई अनुभव छ नि त, बच्चा बेलामा गरेको कुराले जिन्दगीभरलाई कति कति दिन्छ भन्ने कुरा त्यो मलाई थाहा छ।
हो, त्यही भन्न खोजेँ हो।
अनि त्यस कारणले पनि बच्चा बेलामा जस्तो एउटा बच्चाले ध्यान गर्यो भने त्यसको बुवा आमाले ध्यान गर्छ, उसको बुवा आमाले ध्यान गर्यो उसको परिवारको अरू सदस्यहरूले हेरिरहेको हुन्छ होइन।
हो।
त्यस कारण बच्चा परिवर्तन भयो भने हरेक होल परिवार परिवर्तन हुन्छ।
हो।
कि त बुवा आमा परिवर्तन हुनु पऱ्यो ताकि त्यो बच्चालाई गराउन सक्नु पऱ्यो, होइन भने बच्चाबाट जानु पऱ्यो कि उल्टो बाटो जानु पऱ्यो होइन।
हो हो हो। सानैदेखि सिकायो भने त उसलाई सिक्छ पनि त होला नि होइन?
सिक्छ भने हो नि, हो नि, त्यो त संस्कार हो नि।
ओके।
जब बच्चादेखि नै भगवान्को कथा, अरू कथा भूतको अथवा प्रेतको अथवा को मान्छेको कथा सुनाउनुको सट्टा भगवान् रामको, भगवान् कृष्णको कथा सुनाउँदै हुर्कायो भने त काहीँ न काहीँ केही न केही कुनै लेभलमा गएर उसले सम्झिन्छ नि त, कनेक्ट त हुन्छ नि त उसँग होइन।
अँ।
त्यस कारण बच्चामा जुन संस्कार दिमागमा हालिदियो, जुन कुराहरू भनिदियो, त्यस कारण बच्चाको अगाडि नराम्रो नबोल, सबै टिप्छ, उसको दिमागमा रहन्छ भन्छौँ नि हामी भन्नलाई त। तर राम्रो कुरा गर्नुपर्छ, ध्यान साधना, भगवान्को कुरा सिकाउनुपर्छ, ईश्वर प्राप्तिको कुराहरू पनि बुझाउनुपर्छ भन्ने चाहिँ हामीले त्यति धेरै बुझाउन सकेका छैनौँ अथवा बुझेको छैन क्या हाम्रो समाजले चाहिँ। बच्चाहरूमा स्कुलबाट होस् अथवा घरबाट नै होस्, हरेक बच्चालाई चाहिँ काहीँ न काहीँ केही न केही लेभलमा ध्यानको अलिकति भए पनि सिकाइदियो भने पछि युवा उमेरमा जतिखेर भड्किने उमेर हुन्छ, जतिखेर बुवा आमाको पनि कुरा सुन्दैन र कसैको पनि कुरा सुन्दैन, एउटा उमेर आउँछ नि, त्यो उमेरमा गएपछि काहीँ न काहीँ ऊ गलत बाटो जाँदैछ भने अर्को फेरि फर्केर त्यो बाटो आउन चाहिँ सक्छ, त्यो चाहिँ स्योरै छ।
हो। सजिलो पनि हुन्छ। मलाई हजुरले यो भन्दाखेरि एउटा खासमा मैले यो कुरा किन निकालेको भने होइन, जस्तो अब अहिलेको बेला हामीहरू कति ठाउँमा घुम्न गइरहेको हुन्छौँ नि त होइन। अब नर्मल्ली बेलुका हुन्छ 7-8 बजे 9 बजे, अब हामी त कामै गर्नुपर्छ 10, 11, 12, 1 बजीसम्म पनि है। अनि जस्तो डिनर गर्न गयो कहीँ गयो भने पनि सानसानो बच्चाहरू लिएर 10-11 बजीसम्म पनि बसिराख्नुहुन्छ क्या पेरेन्ट्सहरू, 3-4 वर्षको बच्चाहरू हुन्छन्। अनि अब त्यो बच्चाहरू त्यहीँ छ, उनीहरू अब बच्चा त बोकेर आउनु भएको हो, बच्चाहरूको हलिडे होला होइन, तर अर्को टेबलमा बसेर खाने व्यक्तिहरूले अब अल्कोहलहरू स्मोकहरू गरिराख्नुहुन्छ होइन।
अनि
अनि तर उहाँले खानुहुँदैन होला होइन, उहाँको आमा बाबाले खानुहुन्न होला, तर त्यो बच्चाहरू खेलिरहेको छ होइन, उसले देखिरहेको छ कि मैले आफ्नो आँखाले देखाएको छु कि त्यो बच्चाले होइन यसरी हेरेको देखाएको छु कि त्यो एल्कोहल खाएको हुन्छ नि, रक्सी खाएको मान्छेले यसरी हेरेको।
हो हो हो
अनि मलाई त्यो भित्रबाट फिल भएको कि उसको आमा बाबा त अर्कै जोनमा छ, गफ गरिरहेछ, त्यो बच्चालाई खेल्न छोडिदिएको छ, तर त्यो बच्चाले, यत्रो बच्चाले त्यहाँ त त्यही सिक्यो नि त होइन। तर हाम्रो अनि भने नि जस्तो हामीहरू घुम्ने नाममा बच्चालाई बाहिर लिएर गएर एन्टरटेनमेन्ट गराउने नाममा चाहिँ बेलुका लिएर जान्छौँ होइन, राति डिनर भनेर लिएर जान्छौँ, यो चिजले असर पार्छ नि त।
एकदमै
यसको सट्टामा चाहिँ बरु बिहान होइन 4 बजे 5 बजे उठाएर मेडिटेसन गरायो भने साँझ 6 बजेसम्म यसो बाहिर खेल्ने ठाउँ कि बच्चाहरूको अलग्गै रेस्टुरेन्ट हुनु पऱ्यो, फ्यामिली रेस्टुरेन्ट हुनु पऱ्यो होइन, त्यहाँ स्मोक हुनु भएन, त्यहाँ रक्सी खानु भएन कसैले पनि।
एकदमै हो हो
अनि त्यो यत्रो बच्चाले बच्चैदेखि रक्सी र चुरोट खाएको देख्यो भने त कुनै न कुनै बेला उसको दिमागमा त्यो चिज हुन्छ नि त।
हुन्छ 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 हो, कस्तो राम्रो कुरा गर्यो तिमीले, हो नि।
अनि त्यही भएर मलाई खासमा यो सोध्नु मन लागेको रिजन चाहिँ
उसको बुवा आमा पनि बसिरहेछ, उसलाई लाग्छ कि भविष्यमा ठुलो मान्छे, बुवालाई त समाजले जसरी नै ठुलो मान्छे भनिरहेको हुन्छ समाजले होइन, बुवा आमालाई ओहो भनिरहेको हुन्छ। बच्चाहरूको लागि बुवा आमा जति ठुलो त व्यक्ति कोही हुँदैन।
हुँदैन, त्यही त।
बुवा आमा त एउटा उदाहरण हो उनीहरूको हरेक कुरा, जस्तो मेरो बुवा जस्तो मेरो आमा जस्तो भनिरहन्छ। त्यही बुवा आमाले चाहिँ सँगसँगै बसेर समाजमा बसेर रक्सी खाइरहनु भएको छ अथवा कुनै पनि काम गरिरहनु भएको छ भने त्यो बच्चाको दिमागमा चाहिँ ठुलो मान्छेले गर्ने काम यही रहेछ भनेर बच्चादेखि नै बस्छ। कस्तो राम्रो कुरा गर्यो तिमीले, हो नि एकदमै।
बस्छ। हो, त्यही भएर मलाई कस्तो आफैलाई पनि कस्तो हुन्छ नि भित्रबाट कस्तो कस्तो पीडा हुन्छ नि त्यो गएको बेलामा, ला यो बच्चाहरू यत्रो बच्चाहरू खेलिरहेछ है, यहाँ यत्रो धेरै स्मोक गरिरहेछ मान्छेहरूले, होला उसको आमा बाबाले नगर्ला तर अरूले त गरिरहेछ नि त होइन, यत्रो ड्रिङ्क गरिरहेछ।
हो हो
त्यो सायद आजभन्दा 5-6 वर्ष अगाडि मेरो दिमागमा थिएन होला, म पनि केटाकेटी थिएँ होला होइन, तर अहिले चाहिँ मलाई हेर्दाखेरि चाहिँ सायद त्यस्तो गर्दिनँ, छोडिदिउँ होला होइन। पेरेन्ट्सहरूलाई पनि बच्चा बच्चीलाई चाहिँ 6-7 बजेपछि बाहिर नलिएर गएकै राम्रो जस्तो लाग्छ इभिनिङमा, धेरै इभिनिङमा होइन।
मलाई चाहिँ त्यस्तो लाग्छ कि हामीले त्यो कुरा देख्नै पाएन रेस्टुरेन्ट त्यसरी बच्चा बेलामा, होइन?
हो नि, एकदमै एकदम हो नि, सही कुरा। जस्तो मेरो बुवा आमाले मैले म आज किन यो मार्गमा छु अथवा म किन सबैभन्दा ठुलो यही हो भनेर लागेको छु भने मैले मेरो बुवा आमाले सबैभन्दा ठुलो यही ध्यान नै हो भनेर मलाई सधैँ उहाँले गर्नुभयो नि त।
ओके।
त्यही देखेरै मैले आज म पनि हो रहेछ भनेर यही पछि लागेको छु होइन। जस्तो कसैको चाहिँ फेरि जस्तो तिमी जस्तो मान्छे होइन, जो परिवारमा सन्यासी हुनुहुन्न अथवा अर्कै आध्यात्मिक भए पनि अर्को टाइपको हुनुहुन्छ नि।
अर्को टाइपको हो।
जस्तो तिम्रो कोही मान्छे फेरि यस्तो मान्छे जन्मिन्छ जो पूर्वजन्मको कर्म लिएर आएको हुन्छ क्या।
ओके।
काहीँ न काहीँ हामी ओसोसँग अथवा कोहीसँग जुडेका थियौँ होला, सँगै थियौँ होला र तिमी फेरि ओसो सन्यासीको रूपमा अहिले आएर ध्यान गरिरहेको छौ। छन त फिल्म इन्डस्ट्री अथवा अरू इन्डस्ट्रीमा त कति धेरै चमक धमक रमाइलो पुरा इन्द्रेणी नै छ नि त होइन।
हो। अँ अँ
तर त्योभन्दा पनि अझ होइन है, यो संसार झन् रमाइलो अर्को छ भनेर अर्को लाइफ अर्को संसार पनि अँगालेर हिँडिरहेको छ भनेपछि त्यो पूर्वजन्मको कर्म अथवा काहीँ न काहीँ केही होला।
हो।
जस्तो मेरै साथीहरू तिमीले पनि भेटिरहेको हुन्छ होला, जस्तो मेरै समकालीन साथीहरू जो अथवा अरू व्यक्तिहरू हुनुहुन्छ जो फिल्म इन्डस्ट्री फिल्ममा काम गरिसकेको व्यक्तिहरू डिप्रेस भएर सधैँ अल्कोहल खाएर सुतिरहनु परेको छ नि होइन।
अँ, एक्ज्याक्टली एक्ज्याक्टली, त्यही त। अँ,
इभन मेरो ठाउँमा अरू व्यक्ति अथवा म नै आज ध्यान साधना नगर्ने र ओसो भनौँ नगर्ने व्यक्ति भएको भए म नै हुन्थ्यो होला कि कहाँ कसले फिल्म दिन्छ होला र एउटा फिल्म गर्न पाए हुन्थ्यो, यो सत्यता हो नि त होइन भनेर बसिरहनु पर्थ्यो होला नि त।
हो हो। हो हो हो।
तर आज त्योभन्दा धेरै टाढा अर्को संसारमा छु, जुन संसारमा त्योभन्दा ठुलो आकाश संसारै केही छैन भन्ने संसारमा छु नि त होइन।
छैन, हो हो, ट्रु ट्रु।
भनेपछि यो सबै चिजहरू चाहिँ बच्चा बेलामा मैले सिकेको अथवा कि पूर्वजन्ममा लिएर आउनु पऱ्यो कि बच्चालाई बुवा आमाले सिकाउनु पऱ्यो अथवा स्कुलमा कि सिक्नु पऱ्यो, काहीँ न काहीँ कतै न कतै समाजले, हाम्रो समाजले यति सबै समाजले एउटै ठुलो आवाज गरेर सिकाउने बेला भइसकेको छैन, सिकाउन अझै पनि सकेको छैन। त्यस कारणले घरमा त सिकाउन सक्छौँ नि एटलिस्ट।
ओके, जस्तो तपोवनमा पनि स्वामीजीसँगै बसेर मेडिटेसन गर्दाखेरि र स्वामीजी तपोवनमा पनि नभनौँ, कुनै पनि ठाउँमा अब गुरुसँगै आफूले मानेको गुरु जस्तो हाम्रो अरुण स्वामीसँगै बसेर हामी मेडिटेसन गर्दाखेरिको इन्भाइरोमेन्ट र अनि एक्लै गर्दाखेरि मैले आफूले पनि कति फरक भेट्छु कि आफूलाई, होइन? मलाई अब त्यो के हो चाहिँ एक्सप्रेस गर्न आउँदैन, थाहा छैन मलाई, होइन? मैले अघि हजुरलाई आउँदा आउँदा भने नि, म स्वामीजीसँग सायद अब उहाँको क्याम्पहरू चाहिँ सकेसम्म अटेन्ड गर्न ट्राई गर्छु, किनभने म उहाँसँगै बसेर गर्दाखेरि, उहाँ नजिकै हुँदाखेरिको मेडिटेसन प्र्याक्टिस र एक्लै बस्दाखेरिको धेरै फरक हुने रहेछ कि। अब एक्लै बस्दाखेरि अलिक गाह्रो भयो जस्तो, उहाँसँग बस्दाखेरि सहजै हुन्छ नि, एकदमै इजिली त्यो कस्तो त्यो स्पेस पाएको जस्तो फिल हुन्छ। त्यो चाहिँ किन हुन्छ? एनर्जी खासमा के हो त्यसरी, लाइक how?
यस्तो यस्तो हुन्छ, जस्तो सामान्य उदाहरणबाट म सुरु गर्छु है। जस्तो तिमीलाई कोही बाहिर कोही व्यक्ति जस्तो कोही साथीहरूसँग भेट्नु र एउटा साधना गरिरहेको व्यक्तिसँग भेट्दाखेरि त फरक फिल हुन्छ नि होइन।
फरक हुन्छ। अँ अँ।
जस्तो बस्दामै अर्कै फिल हुन्छ, कुरा गर्दै अर्कै हुन्छ भने जस्तो स्वामीजी जस्तो जो निरन्तर होल लाइफ यति 50 वर्षदेखि ध्यान साधना गरिरहनु भएको छ, गुरुको नाम जपेर हिँडिरहनु भएको छ, खाँदा उठ्दा बस्दा सुत्दा जतिखेर पनि परमात्मासँग कनेक्ट गर्ने गरिरहनु भएको छ, त्यस्तो व्यक्तिको अगाडि जाँदाखेरि त पक्कै पनि फरक भइहाल्छ।
ओके।
अर्को गुलाबको फुल फुलिरहँदाखेरि त्यसको सुगन्ध त वरिपरि आइरहेको छ नि। गुलाबको फुल त्यो फुल छँदा र नछँदाको फरक त कति फरक हुन्छ। जस्तो हामी पनि पर्फ्युम लगाउँछौँ होइन, ऊ लगाउँछौँ, त्यसको सुगन्ध र तर रियल गुलाबको फुल फुल्दाको त्यसको सुगन्ध त अर्कै हुन्छ नि, त्यो छुट्टै हुन्छ।
हो हो हो।
त्यस कारणले के हो भने जस्तो उहाँहरू जस्तो बुद्ध पुरुष भनौँ न, जो साधना गरेर एउटा लेभलमा पुग्नु भएको त्यस्तो साधक, त्यस्तो सिद्ध व्यक्तिहरूसँग बसेर साधना गर्दा त्यसको बासना हामी पनि लिन पाउँछौँ, त्यसको चाहिँ सुगन्ध हामीले पनि पाउँछौँ।
ओके।
त्यस कारण त्यो सुगन्धले हाम्रो शरीरबाट पनि सुगन्ध एउटा लिइरहेको हुन्छ क्या। त्यही भएर बुद्ध पुरुषहरूसँग साधना गरेको सिद्ध व्यक्तिहरूसँग बस्दाखेरि आफ्नो पनि छिट्टो ट्रान्सफर्म हुन्छ। जस्तो यही कुरा तिमीले भन्दाखेरि मलाई ठ्याक्क मैले आफूले पनि पहिला सुरु जस्तो म तपोवनमा बस्न थालेको 7 वर्ष, लगभग 8 वर्ष पुग्न लाग्यो होला है, 8 वर्ष पुग्न लाग्यो होला। म सुरुमा आउँदाखेरि स्वामीजीसँग काम गर्थेँ, स्वामीजीसँगै स्वामीजीको अफिसमा म त भनौँ स्वामीजीको वरिपरि हुन्थेँ, म त्यहाँ काम गर्थेँ। त्यतिखेर मलाई यस्तो हुन्थ्यो कि मलाई ध्यान नगर्दा नि एकदम त्यो ध्यान गरेर हिँडे जस्तै हुने कि, जस्तो ध्यान गर्ने समय एकदम कम हुन्थ्यो होइन, अनि एकदम बिजी हुनु पर्थ्यो।
हो।
तर पनि कस्तो फिल हुने भने त्यो पछि चाहिँ एकदमै आफूलाई ध्यान गरिरहेको अवस्थामा पुगिराख्ने।
ओ।
अनि मैले पछि खोजेँ, जस्तो स्वामीजी बाहिर जानुभयो भने एकदम रित्तो जस्तो फिल हुने, किनभने त्यो त मेरो त्यो एनर्जी थिएन, स्वामीजीको एनर्जी थियो।
स्वामीजीको एनर्जी हो।
अनि जस्तो मैले मेरो एनर्जी लिएर आउनु त मैले आफूले ध्यान गर्नु पर्यो होइन। अनि स्वामीजी नहुनु भएपछि त मेरो ध्यान, जस्तो स्वामीजी छँदाखेरि मैले ध्यान गरिरहेको छैन, स्वामीजीको एनर्जीले काम गर्यो, तर स्वामीजी नहुँदा मैले ध्यान गरेन भने त मेरो एनर्जी त भएन, मेरो आफ्नै एनर्जी त छैन।
भएन, हो हो।
अनि मैले फिल गर्दै गएँ, यो त मेरो आफ्नो त ग्रोथ भएन, अब मैले यसमा स्वामीजीको पनि एनर्जी र सँगसँगै मेरो आफ्नो पनि ग्रोथ गर्दै सँगसँगै साधना गऱ्यो भने त्यसमा त प्लस हुँदै जाने भयो भनेर मैले आफूले आफूले चाहिँ अनुभव गरेर मैले प्र्याक्टिस पनि गरेँ होइन।
ए।
अनि धेरैचोटि त्यस्तो हो स्वामीजीसँग मैले त्यो दुइटै गरेपछि दुवैबाट एकदमै धेरै राम्रो ध्यानको लेभलमा एउटा राम्रो उसमा साधनामा गहिरो साधनामा जान सकिने भयो। अनि भनेपछि कस्तो हुन्छ भने त्यस्तो व्यक्तिहरूसँग बसेर साधना गर्ने मौका चाहिँ सकेसम्म छुटाउनु हुँदैन।
ओके।
त्यही कारणले हामी स्वामीजी हुँदाखेरि एकदमै केही बोल्नु पर्दैन, तर आँखा चिम्म भए पनि गरेर बसिरहौँ अथवा उहाँहरूको वरिपरि भइराखौँ, माउरीको त्यो के भन्छ वरिपरि ऊ भए जस्तै होइन, त्यस्तै नै बसौँ भन्ने चाहना हुन्छ नि।
त्यही त। हो।
जसरी बच्चा एउटा बुवा आमाको नजिक हुँदाखेरि जसरी आफूलाई सेफ फिल गर्छ, एउटा सुरक्षित फिल गर्छ अथवा ऊ खुसी हुन्छ, रमाउँछ, उफ्रिन्छ, त्यस्तै हामी शिष्यहरूको लागि पनि त्यस्तै हो। गुरुहरूको नजिक हुँदाखेरि हामी त्यही फिल गर्छौँ र हामीलाई त्यही एनर्जीले एउटा काम गरिरहेको हुन्छ, उहाँको एनर्जीले काम गरिरहेको हुन्छ र सँगसँगै हाम्रो आफ्नो एनर्जीले पनि प्लस हुन जाने भयो।
ए। ए ओके।
एक्लै गर्दा चाहिँ हाम्रो आफ्नै बल चाहियो, आफैले साधना गर्नु पर्यो।
ओके, त्यही त मलाई नि त्यो फिल चाहिँ भएको थियो कि स्वामीजी हुँदाखेरि र नहुँदाखेरिको। हुन त कति गर्नु छ जस्तो लाग्छ कहिले कहिले, कहिले काहीँ त ए म कहिले हुने होला हुन्छ नि, कहिले काहीँ चाहिँ कहिले त्यो जोनमा पुग्ने होला जस्तो लाग्छ। अनि फेरि ब्याक टु वर्क पनि गर्नु पऱ्यो, काम पनि गर्नु पऱ्यो, हिँड्नु पनि पऱ्यो। तर अब सकेसम्म चाहिँ ट्राई गर्छु नछुटाउने भन्ने चाहिँ दिमागमा चाहिँ छ। अब let's see. अनि अर्को जस्तो हजुरले अब मुभीमा हुनुभयो, अब यो बुक चाहिँ हजुरको होइन, उहाँको बुक हो यो। जस्तै यो बुक कसरी लेख्नु, अहिले पनि बुक नै लेख्नुहुन्छ हजुरले कि
म अहिले अर्को, यो मेरो पहिलो बुक भयो होइन, पहिलो उपन्यास भयो। म दोस्रो उपन्यासको तयारी गरिरहेको छु।
गरिराख्नु भएको छ?
अब यो वर्ष चाहिँ लिएर आउँछु भन्ने छ।
ए ओके।
लगभग सकाएर फाइनलको चरणमा पुगेको छु, त्यस्तै छ।
हजुरलाई एउटा लाइक म अलिकति क्विक क्वेसन गर्छु ल। हजुरको विचारमा चाहिँ त्यो चिजहरू चाहिँ के हुन् भनेर होइन, हजुरको लागि प्रेम
प्रेम त्यो प्रकृतिले दिएको, परमात्माले दिएको एकदम अनुपम कृपा हो, जुन चाहिँ जेबाट संसार चल्छ अथवा सृष्टि हुन्छ। संसारलाई एकै ठाउँमा लिएर आउने र सबैलाई कनेक्ट गराउन सक्ने एउटा क्षमता हो प्रेम भनेको त।
अनि हेट?
हेट भनेको त त्यो एउटा संवेदना हो, जुन नकारात्मक संवेदना भनौँ न, जसलाई हामीले चाहिँ सकेसम्म कम गर्ने कोसिस गरिरहेका छौँ ध्यान साधना मार्फत।
ओके। अनि सेक्स?
अब यस्तो हो, शरीरको आवश्यकता पनि हो, प्रेमको एउटा बिन्दु पनि, एउटा चरम माथिको बिन्दु पनि हो। जस्तो हाम्रो प्रेम चाहिँ हृदयमा हुन्छ होइन, यहाँ भनौँ चौथो चक्रमा, हाम्रो फोर्थ चक्रमा हुन्छ। यसलाई नै, यही प्रेमलाई हामीले माथि उठाउन चाह्यौँ, समाधिको क्षणमा पुग्छौँ, हाम्रो सातौँ चक्रमा समाधिमा, जुनको ध्यानको सबैभन्दा अन्तिम बिन्दु समाधि भनौँ। त्यही प्रेम तल झऱ्यो, सेक्समा झर्छ, एउटै बिन्दु हो कि त्यो ध्यान र प्रेम।
ओके।
त्यस कारणले ओशोले जहिले पनि ध्यान र प्रेम जोडेर भन्नुभएको छ नि, एउटै सिक्काको दुई पाटा जस्तो। त्यही भएर प्रेम भनेको चाहिँ त्यही हो, त्यही प्रेमलाई चाहिँ हामी उठाउने कोसिस गरिरहेछौँ।
अनि फ्यामिली हजुरको लागि परिवार?
फ्यामिली भनेको खुसी हुनको लागि जोडिराख्ने एउटा केन्द्र हो, जसले चाहिँ समाजलाई अथवा आफूलाई एउटा खुसी बनाइरहन्छ, सपोर्ट गरिरहन्छ र हरेक कुरामा ब्याकमा बसेर सबै कुरा हामी छौँ है भन्ने चिज दिइरहन्छ। त्यो चाहिँ एउटा सकारात्मक ऊर्जा हो भन्ने लाग्छ।
अनि भगवान् ओशो?
ओशो त जसरी मेरो बुवा आमा, बुवा हो, जसरी आमा हो, त्यस्तै गरेर मेरो गुरु ओशो हो।
ओके।
त्यो त म छु, ओशो हुनुहुन्छ, ओशो हुनुहुन्छ, म छु जस्तो लाग्छ मलाई चाहिँ होइन।
अनि स्वामी आनन्द अरुण?
स्वामीजी चाहिँ यो अस्तित्वमा रहेको एउटा शिष्यको उदाहरणै शिष्य हो, जसको मैले नजिकबाट देखेको शिष्य कस्तो हुनुपर्छ भनेर देखेको व्यक्ति चाहिँ उहाँ नै हो। उहाँमा गुरुप्रतिको भाव, गुरुप्रतिको प्रेम, श्रद्धा र गुरुप्रतिको जुन त्यो एउटा डिभोटी त्यसको त्यो जुन छ नि, उहाँको जे छ त्यो चिज चरम छ कि त्यसको, त्यही भएर म उदाहरणीय शिष्य भन्छु उहाँ चाहिँ एउटा यो संसारको।
है। अनि मनी?
पैसा भौतिक सुख सुविधाको लागि चाहिने एकदम ठुलो आवश्यकता हो।
ओके, यसमा वर्क पनि गर्नु पर्यो, मनी पैसा त चाहिन्छ नै है, काम
काम त गर्नु पर्यो, कामबाट त भाग्नै पाइएन नि, काम गर्नु पर्यो, पैसा पनि चाहियो। जस्तो हामी ध्यान गर्न जानलाई पनि त पैसा चाहियो नि, फ्रीमा त भएन।
पैसा चाहियो, त्यही त।
कर्म गर्नु पर्यो, कर्मसँगै जोडिएपछि पैसा हुन्छ। पैसाको लागि भागदौड गर्नु परेन, गर्नु नगर्ने मात्रै हो, तर पैसा चाहिँदैन भन्ने चाहिँ होइन, चाहिन्छ।
ओके। सक्सेस?
सक्सेस भनेको कुनै बिन्दुमा गएर आफूलाई चाहिँ अगाडि बढाउनको लागि दिने ऊर्जा पनि हो र सक्सेस चाहिँ आफूलाई काम गर्नको लागि प्रेरणा पनि दिने हो, त्यसले रमाइलो पनि दिन्छ र फेरि बुझ्यो भने फेरि त्यो केही पनि होइन भन्ने पनि हो।
है, हामी लगभग एन्डमा छौँ होइन?
ए हो, कति छिटो।
कति छिटो निरज, कति टाइम भयो? हो, मेडिटेसन चाहिँ खास के हो अनि कसरी प्र्याक्टिस गर्ने मेडिटेसन?
ध्यान चाहिँ आफ्नै आत्मासँगको साक्षात्कार हुने एउटा बिन्दु हो, जसलाई मान्छे जहिले पनि जन्मेदेखि अगाडि मात्रै बढिरहन्छ, अगाडि मात्रै हेरिरहन्छ, अगाडि गएको गइ गर्छ। तर ध्यान भनेको यस्तो स्वयंमा फर्किने कला हो, आफैमा ब्याक होइन, म जहाँबाट आएको छु त्यहीँ नै फर्किने कुरा हो। त्यस कारणले ध्यान भनेको आफूसँग भएको विचारको पर्दा हटाउने एउटा कला हो। ध्यान भन्ने कुरा गर्ने कुरा होइन, घटित हुने कुरा हो। आफैले घटना, त्यसको लागि कोसिस चाहिँ फेरि गर्नु पर्यो, पैसा आउनको लागि कोसिस गर्नु पर्यो, अनि मात्रै पैसा आउँछ।
ओके
पैसा आउँछ नै भन्ने छैन, तर आउन पनि सक्छ नआउन पनि सक्छ। ध्यान पनि त्यही हो, कोसिस गर्ने हो, हुन पनि सक्छ नहुन पनि सक्छ। त्यस कारणले आफूभित्र विचारका मनका धेरै बाधकहरू छन्, त्यो हटाएर आफैसँग बसेर केही पनि नरहेर शून्यमा जाने एउटा कला हो।
ओके, अर्को एउटा क्वेसन पनि गर्नु मन लाग्यो खासमा हजुरले भन्दा भन्दा, जस्तो अब अहिले हजुरले चाहिँ क्याम्पहरू लिइराख्नु भएको छ नि त ठाउँ ठाउँमा गएर, नेपालभित्र नेपाल बाहिर होइन, त्यो गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ, कस्तो अनुभव हुन्छ र के लिएर हजुरले जानुहुन्छ र के दिन्छु भनेर फर्किनुहुन्छ? भन्नाले के दिन्छु भनेर एउटा मोटिभ त हुन्छ नि, मैले यहाँसम्म पुगिसकेपछि मैले यो चिज चाहिँ उनीहरूलाई एटलिस्ट दिन सक्छौँ न भन्ने चाहिँ के हुन्छ खासभित्र चाहिँ?
यस्तो हुन्छ, क्याम्पको विषयमा चाहिँ म अलिकति भन्छु है। मलाई जस्तो पहिलादेखि नै बुवाले अब क्याम्प लिनुपर्छ भनेर धेरैचोटि भन्नुभएको, बुवाले धेरै पहिलादेखि अब म आश्रम पनि अब तैँले हेर्नुपर्छ, म चाहिँ अब म मौनमा जान्छु अथवा म साधना गर्नु छ भनेर भनिराख्नुहुन्थ्यो, क्याम्प गर्नु भने। स्वामीजीले नि मलाई धेरै वर्ष पहिलादेखि नै क्याम्प गर्न सुरु गर तिमी, धेरै बच्चादेखि ध्यान गरिरहेछ, धेरै वर्ष भइसक्यो अनि त्यही भएर गर भन्नुहुन्थ्यो। तर मलाई फाइनल्ली फेरि फिमेलको कस्तो हुन्छ भने एकदम धेरै ध्यान गराउने अरूमा हुँदैन कि, आफैमा फर्किने हुन्छ, आफैलाई नै चेन्ज गरौँ, आफै परिवर्तन गरौँ भन्ने हुन्छ अरूलाई भन्दा पनि। त्यो फिमेलको एउटा ऊ नै हो त्यसमा। त्यस कारण त्यो रहँदा रहँदै पनि फेरि पछिल्लो समय चाहिँ मेरो अब एकदमै गर्नुपर्ने नै भयो। अनि अब अहिले चाहिँ मलाई कस्तो लाग्छ भने क्याम्प गराउन जाँदाखेरि एटलिस्ट केही व्यक्तिहरूको अनुहारमा पनि खुसी दिन सक्छु कि, अलिकति केही व्यक्तिहरूलाई परिवर्तन गराएर पठाएर उसको जीवनमा चाहिँ केही कण खुसीको आनन्दको केही कण भए पनि छरेर फर्काउन सक्छु कि भन्ने त्यस्तो हुन्छ।
ओके।
अनि यसो आएर 3 दिनसम्म हामी सँगै बस्छौँ, सत्सङ्ग गर्छौँ, ध्यान गर्छौँ, साधना गर्छौँ र व्यक्ति फर्केर जाँदाखेरि प्रसन्नता जुन स्याड भएर आउनुहुन्छ नि, ह्याप्पी भएर जानुहुन्छ नि, त्यो चिज नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ, एकदमै रमाइलो लाग्छ। र सँगसँगै उहाँहरूको एकचोटि क्याम्प गरेर गइसकेपछि चाहिँ रेगुलर ध्यान साधना अगाडि बढ्छ र त्यो चिज चाहिँ उहाँहरूको जीवनमा त्यसले परिवर्तन ल्याउँदै जान्छ। अनि त्यो कुरा चाहिँ एकदमै खुसी लाग्छ, रमाइलो लाग्छ। अनि यही हो कि संसारमा यति दुःखी मान्छेहरू छन्, यति दुःखै छ दुःखै छ भनेर भाग्या भागै छन् होइन, दुःख मात्रै छैन सुख पनि छ है भनेर हामीले भन्ने एउटा मौका पाउँछौँ, जहाँ भन्ने मात्रै होइन कि प्र्याक्टिस गराएर मान्छेलाई सुखको अनुभूति गरेर पठाउन सक्छौँ।
ओके। हो।
त्यो कुरा चाहिँ सबभन्दा ठुलो कुरा लाग्छ मलाई।
होइन, तर मैले हजुरलाई देख्दाखेरि पनि फिल हुन्छ, किनभने जस्तो म तपोवन जाँदाखेरि पनि हजुरले जसरी welcome गर्नुहुन्छ नि होइन, किन सबैलाई त चिनिँदैन पनि होला, तर आफूले चिनेको देखेको व्यक्तिलाई हजुरले जसरी welcome गर्नुहुन्छ र ट्रिट गर्नुहुन्छ त्यो नै एउटा पोजिटिभिटी एउटा हुन्छ नि मान्छेमा, त्यो हुँदो रहेछ, त्यो हजुरमा देखिन्छ पनि होइन। केही छ हजुरलाई सोध्नुपर्ने त्यस्तो केही या कुनै चिज छ भने हजुरले नै सोद्धा हुन्छ है।
केही छैन, नर्मली यतिकै हामी गफ गरिरहेको हुन्छौँ होइन, भेटिरहेको हुन्छौँ। अब तिमीलाई चाहिँ अब यही हो, मलाई कस्तो लाग्छ भने म जुन इन्डस्ट्रीबाट आएँ, जुन इन्डस्ट्रीमा मैले आफ्नो दुःख सुख मेरो समय उमेर सबै कुरा बिताएँ, त्यो इन्डस्ट्रीबाट म आइराख्दाखेरि धेरै व्यक्तिहरू आइदिहुन्थ्यो भने जस्तो फिल हुन्छ कि मलाई चाहिँ एकदमै फिल्म इन्डस्ट्रीमाका व्यक्तिहरूको कतिको सुसाइडको कुरा अथवा कतिको तनावको कुराहरू अथवा कता कुलतमा लागेको कुराहरू सुन्दा मलाई एकदमै दुःख लाग्छ कि मैले बुझाउन सकिनँ कि अथवा बुझ्न सकिनँ कि भन्ने जस्तो हुन्छ।
ओके।
त्यो इन्डस्ट्रीबाट कोही व्यक्तिहरू ध्यान साधनाको लागि आइरहेको छ र गरिरहेको छ भने त्यो झन्दा ठुलो कुरा मलाई रमाइलो एकदम कति रमाइलो लाग्छ होला है, जुन परिवारबाट म आएँ त्यही परिवारबाट आइरहेको छ भने।
हो।
अनि त्यस कारण जहिले पनि तिमीप्रति मेरो आशा चाहिँ तिमीले चाहिँ एउटा उदाहरणीय बनेर ध्यान गरेर आफू पनि परिवर्तन त छौ नै र सँगसँगै अरूलाई पनि परिवर्तन गर्ने बाटो गरोस् भन्ने मेरो चाहना हुन्छ कि तिमीसँग मैले भनि पनि रहन्छु।
Thank you.
अनि काम पनि एकदम गरोस्, सँगसँगै इन्डस्ट्रीमा पनि एकदमै जमेर काम गरिरहेको छ भने त कि प्राउडली हामी ध्यान गर्ने व्यक्ति पनि सक्सेस हुन सक्छ भनेर उदाहरण दिन सकौँ भन्ने चाहिँ भइरहन्छ तिमीबाट।
हो। ओके। हो, गरिरहेको छु, मेरो आउँदैछ, मेरो आउँदैछ।
गरिरह।
ओके, हजुरलाई चाहिँ आफ्टर 10 इयर्स होइन, 10 वर्षपछि कहाँ देख्नुहुन्छ?
आफूलाई यसो 10 वर्षपछि, 10 वर्ष नभनौँ न, एउटा एज हुन्छ नि पार गरिसकेपछि, आफ्टर 50 इयर्स, आफ्टर 60 इयर्स चाहिँ आफूलाई चाहिँ कस्तो रूपमा देख्नुहुन्छ?
संसारमा जति पनि लोभ लालच अझै पनि बाँकीहरू छन् नि, जति डिजायरहरू, त्यो सबै सकिएर एउटा शून्यको लेभलमा पुगेको सोभितालाई हेर्न चाहन्छु म त।
है?
एकदम साधना, एकदम एउटा भनौँ न गुरुको एउटा भक्तिमा अरू सबै चिजहरूभन्दा धेरै टाढा रहेर एकदमै एउटा साधक मात्रै बाँकी रहन्छ नि, त्यो मात्रै रूपमा होस् भन्ने चाहन्छु म।
हजुरको लागि हामीले यो
कुन बुक हो? ओसोकै हो?
हजुर, यहाँ हामीले चाहिँ होइन कस्तो भन्नाले हामी चाहिँ अब हाम्रो एपिसोड चाहिँ सकियो होइन। अर्को कुरा चाहिँ होइन, जस्तो अब अघि हजुरले भन्नुभयो नि, सकेसम्म यस्तो व्यक्तिहरू आइदियोस् भनेर। अब हुन त हामीले हरेक एपिसोडमा भनिरहेको छ, अलिकति आफैलाई गरे जस्तो छ, तर पनि हामीले सकेसम्म चाहिँ बुक दिने, बुकहरू चाहिँ हामीले प्रोभाइड गरेर, लाइक गेस्टलाई चाहिँ बुक दिने अथवा हामीले बाहिर हिँड्दाखेरि पनि बुकहरू बाँडिराख्ने, त्यो चाहिँ हाम्रो एउटा सानो प्रयास हो होइन। अलिकति मान्छेले पढ्नेमा, हजुर त पढ्ने नै मान्छे हो, नपढ्ने मान्छेले पनि घरमा बुक भयो भने चाहिँ कुनै न कुनै समयमा त पढ्छन् नि त, यसो हेरौँ न भन्ने हुन्छ भनेर।
हो नि, हो।
जस्तो भगवान्को बुक भयो, अब जहाँ पनि अलिकति स्पिरिचुअल बुकहरू चाहिँ हामीले चाहिँ अलिकति एज अ गिफ्ट हुन्छ नि, टोकन अफ लभ गरिरहेको छ।
कस्तो राम्रो, एकदमै राम्रो। अरू गिफ्ट दिएर त त्यो गिफ्ट सकिन्छ होला, अथवा भौतिक अरू कुराहरू भनौँ न, लुगा नै दिएर होस् अथवा कुनै सामान सजाउने सामान दिएर हेरिन्छ, तर बुक भनेको चाहिँ सजाउनलाई पनि हुन्छ र पढ्नको लागि नलेज ज्ञान पनि हुन्छ र सँगसँगै त्यो किताबले कतै भाइब्रेसन पनि दिइरहेको हुन्छ। त्यो त एकदमै ठुलो गिफ्ट हो, योभन्दा ठुलो गिफ्ट केही हुन सक्दैन।
हो। I hope हजुरलाई यो हाम्रो ह्याप्पिनेसको तर्फबाट होइन हजुरको लागि।
Wow, thank you. Love, relationship and marriage मेरो एकदम ह्याप्पिली चलिरहेको छ।
मेरो ह्याप्पिली चलिरहेको छ। Okay, thank you so much ji. हामी पछि।
Thank you.